मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।
दर्शकबिन नमस्कार। कार्यक्रम अँध्यारोबाट उज्यालोतिरमा यहाँलाई हार्दिक स्वागत छ। समसामयिक राजनीतिका विषयमा विश्लेषण, विवेचना र टिप्पणी गर्न हामीसँग हुनुहुन्छ राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। स्वागत छ यहाँलाई।
धन्यवाद टिकारामजी।
कस्तो संयोग पर्यो भने पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आइपुग्नु र तपाईँ भारतको नयाँ दिल्लीबाट काठमाडौँ आइपुग्नु एउटै दिन पर्यो।
एउटै जस्तो पर्यो हो।
के देख्नुभयो तपाईँले?
समय चाहिँ यस्तो देखेँ। अब मैले चाहिँ मलाई त्यसको पछाडिको पार्ट, जुलुसको पछाडिको पार्ट हेर्दाखेरि र जुलुस देख्दाखेरि चाहिँ, र पछि त वास्तवमा त्यो जुलुसको समग्र त्यो आयामहरूको बारेमा त टेलिभिजनमा या युट्युबहरूमा बाट हेरियो। दुई तिनवटा कुरा चाहिँ मलाई चाहिँ अद्भुतै लाग्यो। के भने जुलुसले काफी धेरै सन्देश चाहिँ प्रवाह गर्यो, सन्देशहरू चाहिँ दियो के को, र ठुलो च्यालेन्ज चाहिँ गणतन्त्रलाई दियो, ठुलो च्यालेन्ज रिपब्लिकलाई। सँगसँगै चाहिँ पोलिटिकल पार्टी र त्यसका नेताहरूलाई पनि यसले चाहिँ भन्छन् नि एउटा म्यास्कुलिन पञ्च भन्छ क्या पोलिटिक्समा, म्यास्कुलिन पञ्च हानेको चाहिँ झैँ मलाई लाग्यो। यो चाहिँ एकदम त्यो जबरजस्त मुक्का भन्छन् नि, त्यो मुक्का हान्यो। यत्रो यो सङ्ख्यामा 16 वर्षसम्म वनवास बसेको चाहिँ एउटा पूर्व राजाको लागि यसरी चाहिँ खुला जीपमा अगाडि पछाडि लाखौँ मान्छे, हजारौँ मान्छेहरू चाहिँ भरिएर सडकमा आउँछन् भन्ने मलाई कल्पना थिएन। माहौल चाहिँ त्यो थियो। म तपाईँलाई यो भनिरहँदाखेरि म यो फेरि अझ अलिकति थप प्रश्न के पार्न चाहन्छु भने म आफै रिपब्लिकन हो। म रिपब्लिकन फेरि चाहिँ 46-47 साल पछिको होइन। म बुझेर मेरो चेतना, मेरो बोध, मेरो ज्ञानले म रिपब्लिकन आइडियोलोजी आइडियापट्टि म धेरै पहिले नै मलाई लाग्छ के छ भने दैवीय शक्तिबाट चाहिँ राज्य सञ्चालन गर्ने राजतन्त्रहरूले इतिहासको कुनै कालखण्डमा राष्ट्र निर्माणमा केही योगदान दिएका छन् भने पनि आजको 21औँ शताब्दी 20औँ शताब्दीको उत्तरार्धमा चाहिँ राजतन्त्रहरूको चाहिँ राज्य सञ्चालनमा निष्क्रिय भूमिका हुनुपर्थ्यो भन्ने मलाई लाग्थ्यो सुरुदेखि नै, म आइए बिए पढेदेखि नै। र मैले धेरै वर्ष अगाडि जतिखेर विश्वप्रसाद कोइरालाको जहाजलाई विराटनगरमा अवतरण गर्न दिएन, 35 सालतिर हो क्यारे यो, चैत्रतिर 35 सालको, त्यतिखेर मैले सडकमा चाहिँ अरू अरू साथीहरूसँगै पनि चाहिँ गणतन्त्रको नारा चाहिँ विराटनगरको सहरमा घन्काएको थिएँ। र त्यसपछि मलाई त्यतिखेर चाहिँ थाहा थिएन धेरै कुरा। त्यसपछि मैले खालि के भनेको भने राजा आऊ देश बचाऊ भन्ने त्यहाँ नारा थियो। त्यो नारासँग मेरो कहिले पनि सहमति भएन। देश जनताले बचाउँछन् होइन, देश चाहिँ जनताको हो। यो धेरै पहिले यो कुरा टुङ्गो लगाइसकेको थियो, देश जनताको हो। अर्को कुरा म रिपब्लिकन छु भनेर भन्ने कुरा चाहिँ र या गणतन्त्र विरोधी हुँ भनेर भन्ने कुरा किन भन्नु परेको छ भने
राजतन्त्र विरोधी
राजतन्त्र म विरोधी होइन, म गणतन्त्रवादी हुँ।
ए हो होइन, ए त्यसमा फरक छ।
म विरोधी के को होइन, म गणतन्त्रवादी हुँ। फरक छ, फरक छ। फरक के छ भने राजा नभएको ठाउँलाई चाहिँ रिपब्लिकन भन्छन्, तर राजतन्त्रको विरोधी नै हुनुपर्छ त्यसको लागि भन्ने छैन। जस्तो अब कम्युनिस्ट पनि त अब गणतन्त्रवादी हुन्छ नि, तर म लोकतन्त्रवादी पनि हुँ, गणतन्त्रवादी पनि हुँ। विरोधी म यस कारणले होइन कि चाहिँ राजा भनेको एक कालखण्डमा राजतन्त्रले संसारको सबै देशमा सबै ठाउँमा केही न केही राम्रो भूमिका पनि खेलेछ। त्यसै कारणले त्यो समयको पदचापलाई बुझेर हामी रिपब्लिकन हुनेहरूलाई चाहिँ या जो भइसकेकाहरूलाई चाहिँ हामी यिनीहरूको विरोधी नभइकन यिनीहरूले ठाउँ खाली गरिदिनुपर्छ। जस्तो यहाँ ज्ञानेन्द्रले ठाउँ खाली गरे नि, 16 वर्ष अगाडि रक्तपातपूर्ण चाहिँ भएन नि। नेपाल रिपब्लिकन हुँदाखेरि जस्तो फ्रेन्च रेभोल्युसनमा त्यो रिपब्लिकन हुँदाखेरि त्यहाँको राजतन्त्रलाई चाहिँ जिलेटिनमा स्क्वायरमा हालेर चाहिँ सारा परिवारलाई चाहिँ काटेर मारियो। सोभियत आजको चाहिँ रुस त्यतिखेर रिपब्लिकन हुँदाखेरि त्यहाँको बोल्सेविक क्रान्तिमा सम्पूर्ण के छ भन्दाखेरि जारशाहीको चाहिँ सानोभन्दा सानो परिवारको सदस्यहरूलाई पनि गोली हानेर चाहिँ बोल्सेविकहरूले मारे होइन। यो दुईटा मेजर चाहिँ रिभोल्युसन भन्छन्, जुन चाहिँ रिपब्लिकन रेभोल्युसन जुन चाहिँ रक्तपातपूर्ण भयो होइन। अमेरिकाको पनि अब जसलाई इन्डिपेन्डेन्स मुभमेन्ट भनिन्छ, त्यो पनि, त्यो रिपब्लिकन पनि यहाँको जस्तो शान्तिपूर्ण भएन। त्यहाँ पनि चाहिँ ब्रिटिसहरूले गर्नसम्म नरसंहार गरेर निस्केका हुन्, अझ व्हाइट हाउसमा आगो लागेका हुन्, होइन, कैयन दिनसम्म आगो लाग्यो त्यहाँ। त्यो पनि त्यसै कारणले झोकमा त्यो रिपब्लिकन भयो, जबकि अस्ट्रेलिया रिपब्लिकन भएको छैन अहिलेसम्म पनि, त्यहाँको बेलायतको क्यानाडा पनि भएको छैन।
क्यानाडा पनि भएको छैन।
त हामी रिपब्लिकन हुनुपर्ने कारण अरू के पनि होइन क्या, रिपब्लिकनमा जनता चाहिँ प्रजाबाट नागरिक हुन्छ, होइन, यो चाहिँ हो। अब
तर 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 तपाईँले आफू गणतन्त्रवादी हुँ भन्दा भन्दै पनि यो यस्तो अभूतपूर्ण देख्नुभयो तपाईँकै दृष्टिमा, जो अकल्पनीय थियो,
मैले दुई तिनवटा कुरा, राजाको पक्षमा यस्तो सडकमा प्रदर्शन हुन्छ यो मेरो कल्पनामा थिएन पहिलो कुरा, होइन। किन पनि थिएन भने मैले देखेको थिइनँ कहीँ पनि, संसारको इतिहासले यस्तो मलाई चाहिँ शिक्षा दिएको थिएन। अब संसारमा भएन र यहाँ पनि हुनु हुँदैन भन्ने पनि छैन, होइन। एउटा शिलालेख यहाँ पनि लेख्न सक्छन्, संसारमा नभएका शिलालेखहरू नेपालमा लेख्नै हुँदैन, यो पनि कहीँ, यो पनि वेदवाक्य होइन होला, यहाँ लेख्न पनि सकिन्छ। अनि अर्को कुरा मलाई चाहिँ के इन्ट्रेस्टिङ लाग्यो भने गणतन्त्रवादी हुनु भनेको चाहिँ यो राजनीतिक पार्टीलाई या त्यसका नेताहरूलाई होइन क्या, यो आम नागरिकको चाहिँ महत्त्वको कुरा हो। अब मुख्य यहाँ समस्या मैले के देखेँ भने आम नागरिकलाई रिपब्लिकको बारेमा पढाइएको, बुझाइएको, सम्झाइएको चाहिँ राजनीतिक दलहरूले जिरो
अनुभूत नै रहेन रहेछ नि।
छैन, थाहा नै छैन कि हामी चाहिँ रैतीबाट नागरिक भयौँ, प्रजा भएनौँ।
हामीले स्वतन्त्रता अभ्यास गर्ने कुरा हो भन्ने कुरा नभएर यो चाहिँ राजा फालेर एउटा राजाबाट हजारौँ राजालाई पाल्न पोस्न ल्याएको हो भन्ने किसिमको भाष्य निर्माण भएछ नि त।
अब त्यसलाई बल दिने गरी, त्यसलाई चाहिँ व्यवहारमा चाहिँ उतार्ने गरी चाहिँ राजनीतिक पार्टीहरूले चाहिँ यहाँ सैकडौँ राजाहरू क्रिएट गरे। वास्तवमा देखिन्छ नि, लाजमर्दो त छ नि फेरि। अब हेर्नुहोस् न कहाँसम्मको चाहिँ अब राजनीतिक पार्टीहरूको म अवस्था देख्दछु क्या। यताको 5-10 वर्षले निरन्तर रूपमा सङ्केतहरू गरिरहेको छ है, राजनीतिक पार्टीहरू फेल हुँदैछन्, वैकल्पिक शक्तिहरू उदाउँदैछन्, राजधानी जस्तो कन्सियस ठाउँमा पनि चाहिँ चार चार ठाउँमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी जित्दैछ, होइन। अब एउटा सङ्गठन नभएको एउटा चाहिँ म ठिकठाक पार्छु भनेर चाहिँ बालेन शाह आएको छन्, उनी चाहिँ मेयर जितिरहेका छन्, जित्ने चाहिँ मार्जिन पनि यत्रो ठुलो छ। जितेका कसलाई छन् भने 5 पार्टीको गठबन्धनलाई जितेका छन्। त्यतिखेर नेपाली काङ्ग्रेस, माओवादी त गठबन्धनमा थिए, फेरि एमाले आफै उम्मेदवार दिएको छ। त्यस्तो अब यी सबै कुराहरूले यहाँको सचेत मतदाताले के सङ्केत गरिरहेका थिए भने राजनीतिक पार्टीसँग चाहिँ जनता छैनन्, जनता चाहिँ रिसाएकै छन्, जनता आक्रोशित छन्। यद्यपि स्ट्रक्चरको कारणले गर्दा विभिन्न चाहिँ हुन्छ नि, पञ्चायत पनि त ढल्दाखेरि के थियो त भन्नुहोस् न, पञ्चायत ढल्दाखेरि सबभन्दा ठुल्ठुलो र्याली त पञ्चायतले गरिरहेको थियो नि। त्यो त 46को 47को आन्दोलन पिकमा गएपछि अनि आम जनता त्यसमा जोडिए, होइन। तर हिजोको अस्तिको जुन जुलुस थियो राजाको चाहिँ त्यो पक्षमा निस्केको चाहिँ जुलुस चाहिँ, त्यो जुलुस त राजा अहिले तत्कालै फेरि राजगद्दीमा बस्दैछन् या भोलि नेपालमा राजतन्त्र आउँदैछ भन्ने विश्वासले भएको होइन नि। त्यो अभियानमा हामी अब जोडियौँ भनेर देखिने गरी लागेका हुन्। त्यो भनेको ठुलो रिस्क हो नि। तपाईँ जहिले पनि ख्याल गर्नु, सत्तामा हुनेहरूलाई सजिलो हुन्छ यस्ता जुलुस नारा गर्नको लागि। सत्तामा पुगिरहेको छैन र पुग्ने सम्भावना छैन र यस्ता मेन पार्टीहरू कङ्ग्रेस एमाले जस्तो सरकारमा छन्, यिनीहरूको विरुद्धमा चाहिँ मान्छेलाई सडकमा निस्किनलाई 3 पल्ट सोच्नुपर्छ। फेरि अर्को अपोजिसनको पनि झन् कडा रूपमा चाहिँ माओवादी छ, खबरदार, किनभने जति चाहिँ यहाँ चाहिँ दक्षिणपन्थको चाहिँ अलिकति भूमिकाहरू बढ्दै जान्छ त्यति चाहिँ यिनीहरूको चाहिँ दुइटै हुन्छ, यिनीहरूले स्पेस पनि क्रिएट गर्छन्, सातो पनि जान्छ, भइहाल्छ कि भनेर। तर यति भन्दा भन्दै पनि हेर्नु,
अनि ती दलहरूबाट वितृष्णा हुँदाखेरि पोखिने अर्को राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन हर्कहरू छँदै थिए। ती सबै बावजुद पनि
हिजोको अस्तिको चाहिँ मैले भनिहालेँ, अब सडकबाट राजतन्त्र पुनर्स्थापित भएको या राजालाई लगेर सिंहासनमा राखेको मलाई जहाँसम्म लाग्छ, यसो मैले आँखा घुमाउँदा सम्झँदा आफ्नो अध्ययन हेर्दाखेरि संसारमा मैले कहीँ पनि देखेको छैन।
कि त त्यो विदेशीको सहयोगमा हुन्छ, कि त सेनाको सहयोगमा हुन्छ, कि त विद्यमान शक्तिहरूकैसँग सम्झौताले
कि सेनाको सहयोग हुन्छ कि अहिले एक्ज्याक्टली कि अहिलेकै राजनीतिक पार्टीहरूसँगको सम्झौताले हुनसक्छ। यो चाहिँ फेरि हुनै सक्दैन भन्ने होइन।
दल। अब यतातिर त्यस्ता गतिविधि छन्। म यही साताका तिनवटा प्रतिनिधि घटना भन्छु ल। एकातिर कुलमान घिसिङलाई 0 अङ्क दिन्छ यही सरकारले, होइन, त्यसको सन्देश के हुन्छ भन्ने थाहा नपाएर हो कि पाएर हो। अर्कातिर त्यही भागबण्डामा उपकुलपति, रेक्टर, रजिस्टर भएको त्रिभुवन विश्वविद्यालयमा नेपाली कङ्ग्रेस निकटका विद्यार्थी सङ्गठनहरूले तालाबन्दी गर्छन्। यतापट्टि स्वास्थ्य मन्त्रालयको सचिवमा नयाँ स्वास्थ्य सचिव आइरहँदाखेरि वरीयतामा पहिलो स्थानमा भएकी महिला मधेसी दलितलाई पाखा लगाएर आफ्नो के अरे शुभेच्छुक समर्थक अथवा आफ्नो पक्षधर मान्छेलाई नियुक्त गर्छ। त्यहाँ एकैपटक विद्यार्थी सङ्गठनको कुरा, प्राज्ञिक क्षेत्रको कुरा, निजामती कर्मचारीको कुरा, राजनीति र मेरिटोक्रेसी, यी सबै कुराहरू यो एक हप्ताका तीनटा घटनाले सङ्केत गर्छ कि कति अनदेखा रहेछौँ हामी।
हेर्नुहोस्, यो अब यसमा धेरै ठुलो जालझेल छ कि। जालझेल भनेको अब राज्यको चरित्र हाम्रो कस्तो बनाएको छौँ भने धनीकोलाई एउटा अस्पताल बनाएको छ, तिमीहरू त्यहाँ जाओ। अब गरिब कहाँ जाने भने चाहिँ गरिबको अस्पतालमा चाहिँ राजनीति छ, धनीको अस्पतालमा राजनीति छ। तपाईँलाई उसमा अहिले त अब काठमाडौँ युनिभर्सिटी पनि अब धेरै ठुलो राजनीतिको अखडा चाहिँ बनाइँदैछन्। तपाईँको कुनै पनि प्राइभेट हस्पिटलमा चाहिँ सरकारले राजनीति गर्न सक्छ? सकिरहेको छैन नि। तर कोशी अञ्चल अस्पताल हेर्नुहोस्, टिचिङ अस्पताल हेर्नुहोस्, स्वास्थ्य मन्त्रालय हेर्नुहोस्, यी सबै के छ भने चाहिँ जहाँ जुन ठाउँमा चाहिँ सेवा लिन गरिब पुग्छन् नि, गरिबले पनि सेवा त पाइरहेको छन् नि, भिड त ती धेरै छ नि। पब्लिक स्कुल हेर्नुहोस्, ध्वस्त भएको छ। तपाईँले अहिले भन्नुभयो के अरे बालेनको कुरा गर्नुभयो र अब कुलमानकै कुरा गर्नुभयो होइन। कुलमानसँग मेरो यो 24 घन्टा अगाडि भेट भएको थियो, 24 के 48 घन्टा अगाडि भेट भएको थियो। अब उनी आजित थिए, म स्पष्टीकरण दिँदा दिँदा म आजित भएँ भनेर भन्थे मलाई चाहिँ दाइ भनेर, दाइ म त स्पष्टीकरण त्यस्तै एउटा सामाजिक चाहिँ एउटा उसमा चाहिँ म चाहिँ अरूहरूसँग कुरा गरेँ, सबै यहाँका काठमाडौँका स्वमान धन्य चाहिँ स्वनाम धन्य चाहिँ इन्टेलेक्चुअलहरू थिए होइन।
स्वनामधन्य
अब त्यहाँ कुरा के उठ्यो भने चाहिँ रिटायर्ड भएपछि सबैले सरकारी सेवाबाट रिटायर्ड भएपछि सबैले पुस्तक लेखेका छन्, त्यो पुस्तकमा सबैले आफू ठिक अरू चाहिँ बेठिक भनेर लेखेका छन् अधिकांशले छ त्यो।
आफ्नै वरिपरि घुमेको छ त्यो समय।
अनि मैले पनि भनेँ, मैले पनि 11वटा पढेँ, अब 12वटा नपढ्ने कसम खाएको छु भनेर भने। त्यहाँ एकजना रिटायर्ड हुने हुने चाहिँ संवैधानिक अङ्गका प्रमुख पनि हुनुहुन्थ्यो होइन। अनि मैले उहाँकै अगाडि भनेको थिएँ यो कुरा। ती कुलमानजी पनि आइपुग्नुभयो, हामी बस्यौँ एकछिन चाहिँ सामान्य कुराकानी हुँदाखेरि चाहिँ उनी चाहिँ परिसान थिए। अब हेर्नुहोस्, परिसान चाहिँ के छ भन्दाखेरि चाहिँ अब जुन चिजहरू राम्रो गरी चलिरहेको छ यहाँ जनताले, तपाईँ हामीले चाहिँ ठिक छ त्यसलाई खराबै भनौँला अरे, तर जनताले अहिले बालेनलाई वाह वाह गरेका छन्, कुलमानलाई पनि धेरै वाह वाह गरेका छन्। तर यो दुइटासँग यो राज्य लडिरहेको छ र चाहिँ त्यो दुइटालाई चाहिँ कसै गरी पनि अप्ठ्यारो पार्न खोजिरहेको छ भनेर भीम मल्लले पाएको चाहिँ भीम मल्लको चाहिँ श्रीमतीले चाहिँ दिएको श्रापलाई चाहिँ पुनर्पुष्टि गर्न राज्य लागेको छ।
र यी राज्यका संयन्त्रका यी पात्रहरूले, पदाधिकारीले नबुझेको कुरा त्यसले ती दुईटा पात्र अथवा उनीहरूलाई केही पनि समस्या हुँदैन क्या, समस्या त आफूलाई हुन्छ।
अनि त्यसको रियाक्सन त यहाँ राजाको चाहिँ पूर्व राजाको जुलुसमा त देखियो नि त, मान्छे आफू गभर्नेन्समा चुक्ने होइन, गभर्नेन्समा कम्प्लिट चुकेको छ नि सरकार।
देखियो त
तपाईँ एउटा इक्जाम्पलै लिउँ न, अहिले काठमाडौँबाट बाहिर निस्किने ल्यान्ड रुट चाहिँ, ल्यान्ड रुट भनौँ न, मैले अघि यो भन्दै थिएँ नि दुई किसिमको नेपाल भइसकेको छ सबैतिर भनेर। अहिले काठमाडौँबाट तपाईँ ल्यान्ड रुटबाट चाहिँ बाहिर निस्किन खोज्नुभयो भने कुनै बाटो पनि सक्नु छैन, तपाईँको हड्डी पसली एक पारिदिन्छ।
सग्लो छैन,
अहिले फेरि बर्खा नहुँदा यो हालत छ, मनसुन आउँदैछ होइन, प्री मनसुन सुरु हुनुहुने बेला भइरहेको छ, अनि त्योतर्फ फेरि कुनै चासो छैन होइन। धुलीखेल चाहिँ खुरकोट भएर चाहिँ पूर्वी तराई जोड्ने बाटो जहाँ चाहिँ त्यत्रो जनसङ्ख्या बस्छ, 60-70 लाख चाहिँ 2 नम्बर क्षेत्रमा, त्यतिकै सङ्ख्यामा 1 नम्बर क्षेत्रमा, त्यसले हुँदाहुँदा 3 नम्बर क्षेत्रको पनि त्यसले धेरै ठाउँ ओगट्छ। त्यहाँ चाहिँ आज बाढीले त्यो ठाउँ 20-30 किलोमिटर ध्वस्त पारेर भएको आजसम्म एउटा त्यो डाइभर्सन नदीको तिरमा बनाएको छ, त्यहाँ सोच पनि छैन होला। अब भोलि के हुन्छ थाहा छैन होइन। अब रियाक्सन यस्तो छ। मैले चाहिँ सरकारसँग गर्नुपर्ने काम त्यो राष्ट्रिय गौरवको आयोजना र सम्पन्न गर्नु कति लागिरहेको यो कुलमान र के अरे चाहिँ बालेनसँग।
बालेनसँग
म त यो यतातिरको 1-2 वर्षदेखि त त्यो बाहेक अरू केही सरकारसँग इस्यु नै छैन कि यो काङ्ग्रेस एमाले गठबन्धनमा भन्ने बेलामा सुशासन दिने, संविधान लाई अलिकति सुधार गर्ने भनेको छ होइन। अब काम चाहिँ के छ भनेर भन्दाखेरि चाहिँ अब जुहारी खेल्ने काम चाहिँ एउटा सानो सेक्टरमा जनताले प्रतिनिधि बनाएर पठाएको या एकजनाले राम्रो काम गरिरहेको बिचमा फसिरहेको छ। अब के भन्ने, लाचारी त कहाँसम्म देखियो भने अब महिनौ दिनदेखि चाहिँ काठमाडौँ विश्वविद्यालयको चाहिँ भिसी नियुक्ति गर्न सकेको छैन सरकारले। अब त्यो चाहिँ अब प्राइम मिनिस्टरको जिम्मामा छ, प्राइम मिनिस्टरको इच्छा एउटा होला होइन। अब जे भए पनि निर्णय क्षमतामा चाहिँ कसरी चाहिँ सरकार चाहिँ डिले गर्छ र चाहिँ आफ्नो स्वार्थ पुरा गर्न लागेको छ भन्ने देखिरहेको छ। अब तपाईँले दिएको चाहिँ स्वास्थ्य सचिवको उदाहरण पनि त्यही हो, म चिन्दछु त्यो स्वास्थ्य सचिवलाई पनि चाहिँ अलिअलि चाहिँ उहाँ विराटनगरमा हुँदा राम्रै काम गरेको त्यो रेकर्ड थियो, महिला त्यहाँ पुगेको थियो भने
त्यसको अरू कुनै कारण रहेन रहेछ क्या। त्यसको मैले पृष्ठभूमि हेरेँ, उहाँको बुवाहरूको पृष्ठभूमि कङ्ग्रेसी नै रहेछ, तर पछिल्लो समय उहाँहरू सद्भावनातिर लाग्नु भएको रहेछ, त्यति कारण।
मलाई कारण। अब म उसलाई सङ्गीता जो सचिव हुनुपर्ने भनेर भनियो यहाँ चर्चामा, उनलाई अलिकति चिन्छु, तर उनको हस्बेन्डलाई म राम्रो गरी चिन्छु, राकेश मिश्रलाई राम्रै गरी चिन्छु। फेरि उनीसँग यसरी बसेर मैले घन्टौँ घन्टा देशको अवस्था, देशमा भइरहेको चाहिँ यो चाहिँ डेमोग्राफिक चाहिँ चेन्जहरू यसको बारेमादेखि लिएर कङ्ग्रेसदेखि लिएर ओभरअल सबैको मधेसको बारेमा पनि धेरै कुरा गरेको थिएँ। पहिला त हामी धेरै बस्थ्यौँ, अब आजकल अलिक कम भएको छ। अब उनी संयुक्त राष्ट्रसङ्घको एउटा राम्रो पोस्टमा बसेर काम गरेर सायद अहिले जब छोडेर बसेका छन्। मैले उनलाई फोन पनि गर्न सकिनँ विभिन्न कारणले गर्दा। तर पनि अगर उनी एक नम्बरमा थिए भने जो भए पनि अब उनलाई चाहिँ निर्णय गर्दाखेरि देशले एउटा चाहिँ म्यासेज पनि दिन्थ्यो नि, स्वाभाविक म्यासेज हो नि त्यो। फेरि त्यो कुनै कृपा आशीर्वाद पनि होइन, होइन, त्यो चाहिँ कुनै पढे लेखेको फेरि ट्र्याक रेकर्ड चाहिँ मतलब राम्रो छ, राम्रो भएको काम गरेको राम्रो।
महिला, मधेसी, सीमान्तकृत, राम्रो भएको एक नम्बर
फेरि यही सरकारले मूल्याङ्कन गरेको, तपाईँ हामीले त होइन नि, यही सरकारले मूल्याङ्कन गरेर त्यहाँसम्म पुगाएको हो भने अब सरकारले चाहिँ फेरि किन गर्न सकेन त्यो कुराको चाहिँ अब कहीँ जवाफ पनि दिएको छैन, जवाफै दिनु पर्दैन यहाँ, जवाफ चाहिँ दिनु नपर्ने नै अवस्थामा छ क्या यो चाहिँ। अब अस्ति म आएँ क्या, मलाई कहिलेकाहीँ चाहिँ अब यो के कति क्रिटिसाइज गर्नु जस्तो पनि लाग्छ। दिल्लीबाट यहाँ चाहिँ अन्तर्राष्ट्रिय चाहिँ उसमा उत्रिएँ एयरपोर्टमा त्रिभुवन। अब त्यो सामानहरू चाहिँ जहाँबाट चाहिँ त्यो लगेज ब्यागेज निस्किने हो त्यहाँ हालेको छ, तर त्यो त्यसले फाल्न सकेन। त्यो के भयो, त्यहाँ टेक्निकल के फल्ट भयो त्यहाँ त्यो हामी बसिरहेका छौँ, विदेशीहरू पनि बसिरहेका छन्, टुरिस्टहरू पनि आएका छन्, त्यो के भइरहेको भनिदिने मान्छे पनि छैन के, मान्छे पनि छैन। बिचरा त्यो अलिकति तल्लो लेभलको टेक्निसियनहरू असिन पसिन गरेर खटिरहेकै छन्। धेरै बेरपछि बल्ल बल्ल फेरि त्यो रिङमा चाहिँ घुम्न थालेर सामान चाहिँ लिए। अब त्यो बेलामा एउटा अफिसर आएर जे भएको हो त्यो कमसेकम सबैलाई एड्रेस गरिदिएको भए होइन त्यो कति राम्रो देखिन्छ नि,
प्राविधिक कुरा त जहाँ पनि हुन्छ।
होइन। अब त्यो अब टेक्निकली मिस्टेक भयो होला भनेर एउटा भनिदिने कोही। अब केही मान्छेहरूले मलाई चिने जो अब नेपालीहरू थिए, तपाईँहरू जस्तो चाहिँ मिडियाहरू चाहिँ को कारणले गर्दा कता कता देखिरहेको, सर हेर्नुभयो देश यस्तो छ भन्नु, फेरि गुनासो पनि फेरि त्यहीँ आइपुग्यो। मैले भने अब खोइ कोही आउला नि जिम्मेवार, के भएको त्यो चाहिँ थाहा पाउनु पऱ्यो हुन्थ्यो। अब ब्याग मान्छे आइसकेको चाहिँ ब्याग चाहिँ निस्किँदैन त्यहाँबाट, बिग्रेकै रहेछ त्यो होइन। तल्लो स्टाफ त मतलब त्यहाँको टेक्निसियनहरू लागि पनि रहेको थियो होला, तर पनि त्यहाँ चाहिँ के थियो भने विदेशीलाई, स्वदेशीलाई, इन्डियन टुरिस्टलाई त पहिलो इम्प्रेसन त खराब पर्छ नि। जे छ त्यो यस्तो छ, यति समय लाग्न सक्ला, हामी गर्दैछौँ भनेर भन्ने बित्तिकै यहाँको सबभन्दा ठुलो समस्या के छ भने यहाँ गभर्नेन्सको चाहिँ जसले चाहिँ फेस गर्नुपर्ने हो त्यो फेस गर्नै आउँदैन। तल्लो तल्लो तहको कर्मचारीहरूलाई चाहिँ तिमीहरू गर, यो गर, ऊ गर भनेर भन्ने चलन चाहिँ यो व्यापक छ। अब त्यसले गर्दाखेरि के भएको छ भनेर भन्दाखेरि चाहिँ अहिले इन ग्रसमा चाहिँ दुई तिनवटा कुराहरू चाहिँ अहिले हाम्रो यो कुराकानीको लागि चाहिँ अलिकति स्ट्रिमलाइन गर्ने हो भने चाहिँ के देखिएको छ भने यो सरकार कङ्ग्रेस एमालेको निर्माणबाट, यिनीहरूको गठबन्धनबाट निर्माण भएको सरकारले चाहिँ डेलिभरी गर्न सकेको छैन। जनता योसँग आक्रोशित छन्। जनता
जबकि यो प्रणालीको यो लास्ट रिजल्ट हो, सबभन्दा ठुला पहिलो र दोस्रो पार्टी हो नि त, हामीले पहिलो संवादमै कुरा गरेका थियौँ नि।
एकदमै एक्ज्याक्ट। मैले पनि यसमा एउटा होइन 100वटा इँटा लागेको छ भने एउटा इँटाको एउटा कण थप्ने काम चाहिँ अब सबै सारा कहीँ प्रयोगहरू असफल भयो। काङ्ग्रेस एमाले एकपल्ट चाहिँ सरकार बनेर सफल हुन्छ कि भनेर तपाईँ जस्ता अरू अरू अन्य अन्य टिभीहरूमा पनि र केही फेरि त्यतिखेर कङ्ग्रेस एमालेको नेताहरूसँग लबिङै गरेर मैले चाहिँ सरकार चाहिँ यस्तो बनोस् भन्ने मैले भनेर त के भन्थ्यो, तर पनि त्यसमा एउटा इँटा थप्ने काम हामीले पनि गऱ्यौँ। सरकार बनाउने उद्देश्य त्यतिखेर हाम्रो चाहिँ देश र देशवासीलाई चाहिँ अलिकति भए पनि चाहिँ सम्बोधन गर्ने भन्ने थियो। तर दिन बित्दै गएपछि यो सरकार चाहिँ के रहेछ भन्दाखेरि चाहिँ धेरै ठुलो करप्सनको चाहिँ त्यो सञ्जाललाई चाहिँ प्रोटेक्ट गर्नको लागि बनेको हो कि भन्ने जनताले बुझे। किनभने क्विकली काम भएन, संविधान संशोधन गर्ने कुराहरूलाई अगाडि बढाएनन्। त्यसले गर्दा अब आजको दिनमा अहिले यसो हेर्दाखेरि यत्रो 16-16 वर्षपछि आएको गणतन्त्र न कसैले बुझेको जस्तो छ, न कसैलाई बुझाइएको जस्तो छ। यो चाहिँ के छ भने भन्दाखेरि चाहिँ त्यो राजा जो चाहिँ के धर्मकर्ममा लागिसकेका थिए होइन, लागिसकेका राजा होइन, उनलाई चाहिँ आफ्नै परिवारलाई चाहिँ यसो ठिकठाक नाच्ने गर्ने
आफ्नो स्वयं त सुखाएमा थिए नि, उनलाई आनन्द मनमुग्ध, कहिले पबमा गएर नाच्ने, कहिले होइन
अब जाने, अब होइन गर्नुपर्ने चाहिँ त्यस्ता सेलिब्रेटीहरूले त्यस्तै काम हो, त्यही काम गरिरहेका थिए होइन।
विवाह उत्सवमा जाने होइन।
तर अब के गरिदियो भनेर भन्दाखेरि चाहिँ यो लेभलको निराशामा जुन देश इन ग्रसमा फ्रस्ट्रेसनमा छ होइन, निराशामा छ, आशै चाहिँ सिद्धिने बेलामा अगर उनले त्यहाँ हिजो अस्ति चाहिँ जुलुसै निकालेर त्यो जुलुसमा यसो उभिदिएर चाहिँ ए म चाहिँ छु है विकल्प भनेर भन्छन् भने त्यो चाहिँ राजनीतिक पार्टीहरूको लागि अवसर हुनसक्छ क्या सच्चिने, अगर सच्चिने हो भने आफै।
तर त्यस्तो कहाँ भनेर राजनैतिक दलका 101 तपाईँको हतपति नबोल्ने शेरबहादुर देउवादेखि लिएर एकदमै वाचाल केपी ओली, पुष्पकमल दाहाल हुँदै माधव नेपालदेखि वामदेव गौतमसम्मले प्रतिक्रिया दिन भ्याए।
अनि यो प्रतिक्रिया चाहिँ पञ्चायतको अन्तिम दिनमा पञ्चायतका नेताहरूले दिन्थे नि।
हताशा।
अब हामीलाई त त्यो आन्दोलनको पृष्ठभूमि पनि थाहा छ होइन, 62-63को आन्दोलन पनि थाहा छ, 46 सालको पनि थाहा छ। अब अहिले यो हुन खोजिरहेको नेपालमा आइरहेको चाहिँ आँधी तुफान पनि, राजनीतिक आँधी तुफानलाई पनि अनुमान गरिरहेका छौँ होइन, यो कुन ढङ्गले आउला कसरी आउला भनेर। त्यसकारणले अब अहिले तपाईँले भन्नुभयो जुन ढङ्गले चाहिँ सत्तासीन राजनीतिक पार्टी र चाहिँ अपोजिसनवालाहरू चाहिँ अब त्यो जुलुसलाई प्रतिक्रिया दिइरहेका छन्, त्यो आफै चाहिँ प्रतिक्रियावादी बन्दैछन्, आफै चाहिँ उनीहरूको प्रतिक्रिया त्यो ठिक त्यस्तो चाहिँ देखिरहेको छ जस्तो चाहिँ 46 साल आन्दोलन पूर्व पञ्चहरूले गर्थे, जस्तो 62-63को आन्दोलन पूर्व चाहिँ दरबारका चाहिँ केही मानिसहरूले गर्थे। यो बेकार कुरा, यसलाई राजनीतिक रूपले चाहिँ सम्बोधन गर्नु बाहेक अरू केही पनि छैन। आजको दिनमा राजनीतिक रूपले सम्बोधन गर्ने भनेकै के हो भन्दाखेरि चाहिँ सरकारमा बस्नेहरूले डेलिभरी दिने हो जनतालाई, जनता अनुकूलको शासन व्यवस्था भएन, यो कारणले फ्रस्ट्रेसन छ नि मान्छेमा। जनताभन्दा धेरै अब पोलिसी पनि जनता अनुकूल छैन, पोलिसी पब्लिकको अनुकूल छैन, कैयन सरकारी पोलिसीहरू त्यो जसले बनाउँछ त्यसैले बुझ्दछ, त्यसैले पढ्छ, कि डोनरले चाहिँ अङ्ग्रेजीमा लेख्छ, यहाँका ब्युरोक्रेट्सहरूले त्यसलाई अलिकति नेपालीमा रूपान्तरण गर्छन्, त्यो पोलिसीहरू जनतामा गएन। मुख्य कुरा चाहिँ अब सरकारले सुधार गर्ने सुधार गर्ने भन्छ कि सुधार चाहिँ सेक्टरल अब सुधार गरेर साध्य छैन कि ग्रसमै हाम्रा सबै इन्स्टिट्युसनहरू काम लाग्ने भएको छैनन्। इन्स्टिट्युसनहरू आफैमा अब चाहिँ तिनीहरूलाई नै के छ भने एकपल्ट चाहिँ त्यो वासिङ मेसिनमा भन्छ नि हालेर त्यहाँ धोइ पखाली गरेर निकाल्नुपर्ने भएको छ। अब यहाँ चाहिँ कहिले कहिले अर्थतन्त्रको सुधार गर्ने भनेर चाहिँ केही कमिटी गठन हुन्छ, कहिले चाहिँ परराष्ट्र मन्त्रालयको चाहिँ सुधार कमिटी गठन हुन्छ। त्यसरी अब हुँदैन। यो होल गभर्नेन्स सिस्टमलाई नै एकपल्ट वासिङ मेसिनमा हालेर आजको 21st सेन्चुरीको नेपालीले जे ढङ्गले सोचिरहेका छन्, सरकारसँग सेवा लिन जाँदाखेरि चाहिँ कति मिनटमा सेवा दिने कि दिने कि नदिने, हुन्छ कि हुँदैन, घन्टौँ महिनौँ अल्मल्याएर राख्ने यहाँ चाहिँ चलन छ।
डिजिटाइजेसनको युगमा एउटा पछिल्लो तथ्याङ्कले भन्छ संयुक्त राष्ट्रसङ्घका 193 देशमध्ये हामी 119औँ देशमा छौँ। दक्षिण एसियामा पनि हामी अफगानिस्तान र पाकिस्तान पछाडि छैटौँ स्थानमा छौँ। कतिपय देशहरू यस्ता रहेछन् जहाँ कम्पनी खोल्न 2 मिनटमा हुने रहेछ। युगान्डा भन्ने देशमा विवाह पनि, मृत्यु दर्ता पनि, जन्म दर्ता पनि, जग्गा किनबेचदेखि लिएर सबै कुरा हुने, एउटा कुरा पार पाचुके बाहेक सबै अनलाइन हुने रहेछ।
ल हेर्नुहोस् त, अब म अस्ति चाहिँ तपाईँले अब भनिहाल्नुभयो होइन, म अस्ति अब गुडगाउँबाट चाहिँ त्यहाँ के अरे हुडा सिटी भन्ने छ, त्यहाँबाट चाहिँ राजीव चोक भन्ने छ दिल्लीको सेन्टरमा चाहिँ जाउँ भनेर चाहिँ मेट्रो चढेको है, मेट्रोमा चढ्न खोजेको काउन्टरै छैन, एउटा पनि काउन्टर छैन। अनि काउन्टर छैन अब के गर्ने त भनेर भन्दाखेरि चाहिँ सबै डिजिटलाइज भएछ। अब हामीसँग हामी त अहिले कहीँ पनि आफ्नो देशभन्दा बाहिर गयो भने हाम्रो तपाईँलाई चाहिँ पेमेन्ट सिस्टमले कामै गर्दैन, क्यासै चाहिन्छ तपाईँलाई। अनि क्यास इन्डियामा कैयन ठाउँमा लिँदैन रहेछ, नो हस्पिटलमा पनि लिएन। म म्याक्समा थिएँ होइन, हस्पिटलमा नो क्यास भनौँ, म्याक्सको चाहिँ क्यान्टिनमा गएँ, खान मन लाग्यो, नो क्यास भनौँ, क्यास लिँदै लिँदैन। अब तपाईँसँग मोबाइल चाहिँ ब्याङ्किङ छैन त्यहाँ, छँदै छैन। तपाईँ खाने नै पाएर मर्छ मान्छे त्यहाँ नेपाली। क्यास लिएर गयो भने त्यो मेट्रो चढौँ भनेर भनेको छैन, कहीँ पनि छैन। अनि त्यहाँ एकजना यसो बुजुर्गलाई सोधेँ, म कसरी जानु यहाँबाट राजीव चोक भनेर भन्नु। अनि त्यसले एउटा एटिएम जस्तो भाँडो देखाइदियो। त्यो एटिएम जस्तो भाँडोमा गएँ अनि त्यहाँ चाहिँ त्यसलाई दाबेँ, त्यहाँ इङ्ग्लिस कि नेपाली भनेर के इङ्ग्लिस कि हिन्दी भनेर सोध्यो। मैले इङ्ग्लिस ल्याङ्ग्वेजमा चाहिँ दाबेँ बटन, त्यसपछि त्यसले चाहिँ अनिखेर त्यहाँबाट चाहिँ जाने ठाउँ सोध्यो, त्यहाँ मैले इङ्ग्लिसमा राजीव चोक लेखेँ। त्यहाँबाट त्यसले सिङ्गल टिकट कि चाहिँ राउन्ड टिकट, राउन्ड टिकट भन, राउन्ड ट्रिप भनेर सोध्यो, मैले राउन्ड ट्रिप लेखेँ। यसै गरेर अनि बल्ल 50 रुपियाँ हालेको, त्यो झन्डै 40 किलोमिटर छ त्यो, 50 रुपियाँको त्यो टिकट रहेछ है। तर त्यो 50 रुपियाँ दोब्रियो, टिकटै आएन। पछि फेरि ती सिकायो, त यसलाई चाहिँ फुल चाहिँ नपट्याइकन हाल भनेर भनौँ, अनि हालेको, अनि त्यो टिकट आएर म लिएर गएँ। अब मैले क्यास त्यहाँ तिरेँ। अब मैले त्यहाँ मलाई लाग्छ 3 पल्टभन्दा 4 पल्ट क्यास तिरेर टिकट निस्केला जस्तो लागेन मलाई त्यहाँको नियमअनुसारले। भन्नुहोस्, अब हामी पैसा भएर पनि भारतमा जानलाई हामीलाई गाह्रो हुँदैछ। भारत मात्रै यस्तो देश थियो जहाँ पासपोर्ट चाहिँ नलाग्ने, तर हामीले गर्न सक्ने कारोबारहरू त के पनि नसक्ने रहेछ। अस्ति आजभन्दा 5 वर्ष अगाडिसम्म ट्रेनबाट उत्रिने बित्तिकै, प्लेनबाट उत्रिने बित्तिकै नेपालीहरूलाई सिम कार्ड दिन्थ्यो। अहिले सिम कार्ड लिनलाई धेरै गाह्रो छ, धेरै नै, दिँदै दिँदैन कि गाह्रो छ। तपाईँसँग चाहिँ सिम कार्ड लिन सक्ने हैसियतै त्यहाँ बन्दैन, त्यति गाह्रो पारेछ, असाध्यै गाह्रो छ। अब किन यस्तो भइरहेको छ? अहिले तपाईँले भन्नुभयो संसार डिजिटलाइज भइसकेको छ। अब नेपालको डिजिटलाइजेसनको प्रोसेस चाहिँ कस्तो छ भने जग्गा जमिन पास गर्न गयो भने अलवेज सर्भर डाउन हुन्छ, सर्भर डाउन हुन्छ, त्यो कर्मचारी बोल्दा पनि बोल्दैन, सर्भर डाउन भयो भन्छ, त्यो क्लोज गरिदिन्छ।
राष्ट्रिय परिचय पत्र दिन थालिएको कति भयो, अहिलेसम्म त्यसको कार्ड आउँदैन। सवारी चालक अनुमति पत्रको दिएको कैयौँ वर्ष भयो, अहिलेसम्म आउँदैन। त्यति आधारभूत कुरा त हामीले दिन सक्दैनौँ भने अनि राज्य छ कि छैन अथवा त्यसले डेलिभरी गरेको छ कि छैन भन्ने कुरा हो क्या?
त्यही त। अब फेरि अर्को पनि एउटा समस्या छ क्या तपाईँको यो, अब यो अवसरलाई चाहिँ छोपेर म भनौँ, अब गएको हुनाले म त्यहाँ गएँ, के नेपालीहरूले परिचय पत्र देखाए, अहिलेको छ नि यो राष्ट्रिय परिचय पत्र। अब मैले मेरो हिजोको चाहिँ नागरिकता देखाएँ, अब कसैले पासपोर्ट देखाइरहेका छन्, अनि त्यहाँ त्यो इमिग्रेसनमा चाहिँ इन्डियन अफिसरहरू चाहिँ
अवाक हुन्छन्,
टाउकोमा हात दिन थालिसके, यो नेपालमा कतिवटा आइडेन्टिटी छ भनेर। अब यसलाई कसरी स्ट्रिमलाइन गर्छ र कहिलेबाट गर्छ सरकारले, त्यहाँ धेरै ठुलो समस्या पर्छ। अब म ट्रेनबाट गएँ, दिल्ली पुगेँ, प्लेनबाट फर्किनु पऱ्यो भने मेरो त्यहाँ ट्रेनबाट गएको त्यहाँ मलाई इन्ट्री चाहिँ नदेखिने बित्तिकै मलाई प्लेनमा खोइ तेरो पासपोर्टमा चाहिँ छाप लागेको छैन भन्छ, तेरो नागरिकता नम्बर यहाँ इन्ट्री भएको छैन भन्छ। हरेक ठाउँमा झमेला भइरहेको छ। अब एकातिर चाहिँ त्यो सबै कारण के भने डिजिटलाइज नभएर हो हाम्रो यहाँको चाहिँ, होइन। अनि म भन्छु म त्यहाँबाट इन्ट्री गरेको, त्यहाँ यस्तो यस्तो होला नि त, त्यहाँ म रेलवे टिकट होला भनेर भनेपछि त्यो थुप्रै नेपालीहरूले यति दुःख पाइरहेका हुन्छन् यस्ता साना साना चाहिँ कुराहरूमा। अनि कैयनलाई चाहिँ अप्ठ्यारो चाहिँ प्लेन चढ्न हुँदो रहेछ त्यहाँ चाहिँ, है। अब कतिपय ठाउँमा त के छ भन्दाखेरि चाहिँ साउथतिर त नेपालीहरूलाई चाहिँ डलर अहिले पनि चाहिँ डलरको क्लेम गर्छन् उनीहरू, तिमीहरू त विदेशबाट आएको मलाई डलरबाट कारोबार गर भनेर भन्छन्। मैले भनेको के भने सरकार छ भने, यहाँ सरकार छ भने यी सबै कुराले गर्दा यहाँको सरकारलाई चाहिँ के छ भने दबाब छ, सरकारको आलोचना छ, सरकारप्रति मान्छे निराश छन्, कैयन कुराहरूले निराश छन्। बोर्डर लाइनमा जानुभयो भने पनि त्यस्तै छ। बोर्डर लाइनमा जानुभयो, अब राष्ट्र ब्याङ्कले चाहिँ पहिला पहिला चाहिँ भारू एकदम लिमिटेड दिन्थ्यो, अधिकांश तराईका चाहिँ त्यो रेमिटेन्समा जानेहरूले स्टेट ब्याङ्क अफ इन्डियामा पारिपट्टि गएर चाहिँ खाता खोले। नेपालको रेमिटेन्सको ठुलो भाग चाहिँ त्यतापट्टि एसबिआई ब्याङ्क खोलेको छ अहिले सबैतिर।
त्यतापट्टि गयो।
अनि यहाँ बस्नेहरूलाई चाहिँ खालि एउटै इस्यु के हुन्छ भने गभर्नर कसलाई बनाउने, गभर्नर किन बनाउने, के के प्रब्लम छ, अहिले नयाँ ढङ्गले देशले के समस्या भोगिरहेको छ, कहीँ छलफल हुन्छ? मैले त कहिले सुन्दिनँ। गभर्नर चाहिँ यसलाई बनाउँदा
1.5-2 वर्ष धितोपत्र बोर्डको कसलाई बनाउने भनेर रोकियो, अब गभर्नर कसलाई बनाउने, स्टक एक्सचेन्जको कसलाई बनाउने,
अब यो कस्तो भयो भने नियुक्तिमा र कन्स्ट्रक्सनमा तपाईँले हेर्नुभयो भने पुलिस चौकीको भवनहरू, तपाईँलाई चाहिँ जिल्ला अदालतहरू यो भयङ्कर भव्य भव्य बनेको छ। यसमा ठुलो करप्सन हुन्छ नि, कन्स्ट्रक्सनमा करप्सन हुन्छ, यो काम भइरहेको छ। तर ती बिल्डिङहरूमा चाहिँ दिनुपर्ने त्यहाँ भएका पाउनुपर्ने कार्य सम्पादनमा चाहिँ छिर्न मन लाग्दैन वास्तवमा कतिपय ठाउँमा।
कार्य सम्पादन।
अहिलेको फेरि नयाँ अफिसरहरू चाहिँ केही गरौँ भनेर पनि आएका छन्, नयाँ अफिसरहरू छन्, त्यो सिस्टमलाई चेन्ज गरौँ भन्ने भावना पनि छ। तर सिस्टमलाई चेन्ज गर्ने भन्ने भावना चाहिँ के हुँदो रहेछ भने आज एक थरी सचिव हुन्छ, 6 महिना हुँदैन। अब यही अहिले 16वटा सरकार भइसक्यो भन्छ नि 15-16 वर्षमा। त्यो त अहिले इन्डियामा सबभन्दा ठुलो चाहिँ नेपाललाई हेर्ने दृष्टिकोणमा के छ भने नेपालको राजनीतिक अस्थिरता छ, त्यहाँ विकास छैन, त्यहाँ सरकार चाहिँ 6-6 महिनामा चेन्ज हुन्छ। अनि चेन्ज हुँदाखेरि पनि को किन कोसँग गइरहेको छ त्यसको कुनै किसिमको के पनि छैन।
जवाबदेहिता पनि छैन, पुष्टि पनि छैन।
खालि प्रधानमन्त्री हुनको लागि एक दिन वान फाइन मर्निङ, एक दिन एकजनालाई मन लाग्छ ऊ एकजनासँग मिल्छ। त्यो ढङ्गको चाहिँ के छ भने नेपालको बारेमा विश्व रङ्गमञ्चमा नेपाललाई बुझ्ने तौर तरिका चाहिँ यसरी छ। हामीले त्यो स्पेस दिएका छौँ।
अब अब्जसको भागी अहिले जीवितहरूमध्ये सबभन्दा धेरै प्रधानमन्त्री भएको शेरबहादुरजी 5 पटक होइन, 5 पटक प्रधानमन्त्री भएको भनेको छ, तर उहाँको पुरा कार्यकाल हेऱ्यो भने 5 वर्ष पनि छैन, एउटा कार्यकाल जति पनि प्रधानमन्त्री हुन पाएको छैन। अनि त्यो अब्जसको भागी त छ न, त्यो प्रधानमन्त्री बनेपछि के गर्नुपर्ने तौर तरिका छ,
होइन, अगर त्यो छैन भने यो चरित्र पनि उहाँहरूले विकसित गरेको हो, यो सिस्टम पनि उहाँहरूले ल्याएको हो, होइन? 5 वर्ष गर्ने खालको सिस्टम ल्याएको हुन्थ्यो नि त। एकपल्ट जनताले छानेपछि 5 वर्ष त्यो पनि ल्याउनु डराउने। अनि चरित्र कस्तो भयो? ऊ बीजेपीको नारा छ नि, चाल चेहरा चरित्र, यो तिनवटा कुरा नभइकन राजनीतिमा चाहिँ कसैलाई अगाडि नबढाउ भन्छ। आरएसएसले दिएको राष्ट्रिय स्वयंसेवक सङ्घले बीजेपीलाई के पनि धेरै ठुलो दबाब दिँदैन, उसले चाहिँ तिनवटा कुरा चाहिँ हुनुपर्छ भन्छ। यो गोपालाचार्यले नै हो क्या अरे, यसका चाहिँ आइडियोलग भन्थे। उनले चाहिँ के भनेछन् भने यो तिनवटा कुरालाई बीजेपीले समात्यो भने यो अगाडि बढ्छ भनेर आजभन्दा र चरित्र, त्यो चाल, त्यो समय अनुकूलको चाल त्यसको छैन भने त्यसलाई राजनीतिमा अगाडि नबढाऊ, त्यसको चाल त्यो हुनु पर्यो।
चाल, चेहरा र चरित्र।
त्यसको चेहरा चाहिँ जनताले देख्दैमा विरक्ति हुने खालको नहोस्, चेहरा भन्नाले भ्रष्ट नहोस्, त्यो चाहिँ अपराधी नहोस्, होइन? चाल चेहरा र चरित्र ठिक राखेको छ भने त्यो बीजेपीको सेन्ट्रल अफिसमा यो कुरा चाहिँ ठुल्ठुलो चाहिँ अक्षरमा लेखिएको छ। नेपालमा के छ? चालै छैन, शेरबहादुरजीको चाल पनि छैन, शेरबहादुरजीको चेहरा पनि बिक्दैन। अब उपनिर्वाचनहरू हुन्छ, उहाँ कहीँ भाषणै गर्न जान सक्नुहुन्न। चरित्रको बारेमा धेरै के कुरा गरेर हामीले सर्टिफिकेट दिने होइन, त्यो चाहिँ मतदाताले चाहिँ सर्टिफिकेट दिइरहेका छन्। त्यो सर्टिफिकेटकै
अब कहिलेसम्म दिन्छन् भन्ने हो।
दिइरहेको छ नि, 10-12 लाख चाहिँ भोट घटिसक्यो अस्तिको चुनावमा, घटेन त कहाँ 37-38% चाहिँ भोट ल्याइरहेको नेपाली काङ्ग्रेस चाहिँ आज खुम्चिएर कहाँ पुगिरहेको छ। अहिले चुनाव हो भने योभन्दा पनि तल जाला, होइन? त्यस कारणले यो के हो भने यो संसारभरि लागू हुने
अघिको विषयमा त्यो राजनैतिक दलहरूको प्रतिक्रियामा अलि राम्ररी नै जाउँ होला। राजनैतिक दलको त्यो उदासीपन र हताशा अनि निषेधाज्ञा, लोकतन्त्रमा त फल्ने फुल्ने फक्रिने होइन, संवाद गर्ने, आफूले कार्यकुशलता र कार्य सम्पादन गर्ने होला नि त,
यो त पक्कै हो नि। त्यो त के थियो भने यिनीहरूले यो ढङ्गले चाहिँ के छ भन्दाखेरि चाहिँ त्यो फरमान जारी नगरेको भए निषेधाज्ञाको, या चाहिँ माओवादीले आफ्नो कार्यक्रमहरू स्थगित नगरे, यी सबै कुराले चाहिँ र प्रधानमन्त्रीले त्यो लेभलको टिप्पणी नगरेको भए यो एउटा घटना हुन्थ्यो, होइन? यो एउटा घटना हुन्थ्यो। अब यसले के गर्यो भने त्यो दिनको त्यो घटना चाहिँ राजनीतिक रूपले चाहिँ सशक्त भयो र यसको इम्प्याक्ट चाहिँ अगाडि पछाडि अब लामो यसको श्रृङ्खला बन्छ भनेर स्वीकार गरेको, यो गणतन्त्रवादीहरूले स्वीकार गरेको देखियो। हामी चाहिँ तिमीहरूसँग डरायौँ है, तिमीहरूले हामीलाई चाहिँ च्यालेन्जै फ्याँकेको हो, यसलाई चाहिँ अब यो विरुद्ध एक हुनुपर्छ, निषेधाज्ञा जारी के को किन चाहियो निषेधाज्ञा? आज के भएको छ र यहाँ निषेधाज्ञा जारी गर्नुपर्ने, होइन? के कारण छ र? के आज यहाँ बङ्गलादेश र श्रीलङ्का के भन्नु पर्यो? बङ्गलादेश र श्रीलङ्कामा जस्तो आन्दोलन हुँदाखेरि या आन्दोलनको माहौल बन्दाखेरि सेनाले हामी तिमीहरूलाई चाहिँ बचाउन सक्दैनौँ त्यहाँ त्यो भनिदियो नि, होइन? त्यसैले अब कि त यहाँ त्यो भनेको हुनु पर्यो, यो तिमीहरूको इस्यु हो, हामी तिमीहरूलाई चाहिँ बचाउन फिजिकली सक्दैनौँ भन्नु पर्यो।
यहाँ पनि नभन्ला भन्ने कहाँ छ र?
मलाई त त्यो डर लागेको थियो। मलाई के अनुमानसम्म मैले गरेँ भने के त्यो भनेको हो त? त्यहाँ त्यो भनेको कारणले गर्दाखेरि दुवैजना देश छोडेर भागे कि यहाँ त्यो भनेको हो र अनि त्यहाँबाट चाहिँ प्रहरीले या सिडिओ कार्यालयले निषेधाज्ञा जारी गरेको हो, थाहा छैन मलाई। तर जुन ढङ्गको डर खौफमा यिनीहरू देखिए नि, हामी पनि म आफै रिपब्लिकन हुँ भनेर मैले सुरुदेखि भनिरहेको छु। मलाई के पनि लागेको छैन, यो यस्तो जुलुस निस्किन पाउनुपर्छ, निस्कियोस्, योभन्दा पनि ठुलो पनि निस्कियोस्। यी सबै चाहिँ खुला राजनीतिमा चाहिँ यिनीहरूको दबाबले कङ्ग्रेस एमालेको सरकारले राम्रो बाटो लियोस्। यो त स्वाभाविक राजनीति त यो हो नि।
यिनीहरू त प्रतिक्रियावादी मात्रै भयो क्या, सबभन्दा समस्या त।
अब यो त कस्तो भन्दाखेरि त्यो जुलुस देखेर म पनि जुलुस निकाल्छु, काउन्टर जुलुस। यो त पञ्चायतले पञ्च र्याली
हामी चैत 24मा निकाल्ने भनेको थियो, त्योभन्दा छिटो निकाल्छु भनेपछि त्यो त मुठभेडको अवस्था भयो नि त।
होइन, मुठभेड ठिक छ, मुठभेड गर्नको लागि अहिले यतिखेर चाहिँ यो देश तयार छ, सक्छ। तर मुठभेडै भयो भने के हुन्छ? सिभिल वार हुन्छ एकछिनलाई मानौँ। माओवादीसँग फेरि त्यो कुन स्ट्रेन छ र? माओवादीसँग आज राजनीतिक शक्ति चाहिँ कुन छ? एउटा धेरै कमजोर भएको माओवादी हो नि, ठुलो शक्ति त सरकारमै छ। त्यस कारणले गर्दा यो कस्तो हुन्छ भन्ने भन्दाखेरि चाहिँ अहिले खुदान खास त केही न केही गरी यताउता भएर चाहिँ यो सरकार ढल्ने भयो, स्वतन्त्र सरकार बन्ने भयो भने यो डराएको कारणले गर्दाखेरि चाहिँ के हुन्छ भने त्यो अस्ति निस्केको जुलुसमा चाहिँ बाढी, त्यो 62-63मा जसरी चाहिँ देशभरि बाढी आएको थियो नि जुलुसको, त्यो ओह्रालो लाग्न थालेको बेलामा चाहिँ संसारमा ख्याल गर्नु कि संसारमा ठुल्ठुला क्रान्तिहरू जब सत्तासीनहरू ओह्रालो लाग्दैछन्, डराउँदैछन् भन्ने थाहा भयो भने त्यही बेलामा केही हुन्छ भने त्यसलाई थप हिट हुन्छ र त्यो साँच्चै नै ओह्रालो लाग्ने भने त्यो लखेटिन्छ। ओह्रालो लाग्न थालेको चाहिँ एउटा मानसिकता भनेको चाहिँ कस्तो डरलाग्दो हुँदो रहेछ भने त्यसलाई टिकाउन चाहिँ त्यो ओह्रालो लागे सिधै तल पृथ्वीको गर्भगृहमा पुग्ने गरी ओह्रालो लाग्छ। राजनीतिक शक्तिले त हामी यसलाई राजनीतिक रूपले सक्छौँ, यसलाई डिल गर्न सक्छौँ, हामी जनतासँग जोडिन सक्छौँ, होइन, जनताको समस्यालाई सम्बोधन गर्न सक्छौँ, हामीले म्यान्डेट पाएका छौँ, अहिले पनि हामी जनताको म्यान्डेटबाट शासन गरिरहेका छौँ भन्न सक्नु पर्यो। त्यो नदेखेर चाहिँ यो म के भन्दाखेरि चाहिँ तपाईँले भने जस्तो प्रतिक्रियावादीहरूले चाहिँ भन्छन् नि जुलुस निकाल्ने, प्रतिक्रिया गर्ने, कसको आडमा? जनता उनीहरूसँग खुसी छन्, जनता हुने खुसी हुने के काम भएको छ?
भोलि आइदिएनन् भने जुलुसमा के हुन्छ जन?
होइन, आफ्नो कार्य तिनीहरूका केही सीमित कार्यकर्ताहरूले चाहिँ दुई चार दिन निकालेर थाकिहाल्छन् नि, जनता आउँछन्, यो अवस्थै छैन देशमा। जनता आउनको लागि त त्यो वातावरण बनाउनु पर्यो नि, त्यो खोइ सरकारले बनाएको छ, खोइ त्यो अपोजिसन भनेर भन्नेले नि खोइ बनाएको छ र? छैन नि। अपोजिसन भन्ने त अब अहिले भर्खर त अपोजिसनमा पुगेको पुष्पकमल दाहालजी ठिक छ, तर अपोजिसनमै उहाँ कति छटपटिनु भएको छ र सत्तामा जान कति आतुर हुनुहुन्छ त्यो त जनताले बुझिरहेका छन् नि। साँच्चीकै अपोजिसन हो यो, जनताको भाषा बोलिरहेको छ, भोइसलेसको भाषा बोलिरहेको छ भन्ने थाहा भएको दिन त त्यो अस्तिको जुलुसमा त्यस्तो किसिमको गर्ने आँटै पुग्दैन थियो नि। तपाईँ मलाई त अनुमानै गर्न सकेको थिइनँ मैले कि जुलुस त्यत्रो हुन्छ। 16 वर्षसम्म चाहिँ वनवास बसेका धर्मकर्ममा लिप्त राजा त्यसरी खुला जीपमा निस्किन्छन् नेपालको झन्डा लिएर, होइन? संसारको इतिहासले हामीलाई फेरि नपढाएको विषय जुलुस र नाराबाट चाहिँ यसरी चाहिँ राजगद्दीमा चाहिँ बसाउँछौँ भन्ने त्यहाँ अब कुर्लिने मान्छे पनि छन्।
र फेरि हामीले एउटा विचार नगरेको र अवमूल्यन गरेको, त्यहाँ आएका मध्ये 2/3 मान्छे न दुर्गा प्रसाईका हुन्, न कमल थापाका हुन्, न राजेन्द्र लिङ्गदेनका हुन्। उनीहरूका त त्यति मान्छे नै छैनन् नि।
भने त्यहाँ आएका मान्छेहरू जो सुकै हुन्, जसले भनेर आएका भयो भने ती नेपाली हुन्। पहिलो कुरो त नेपालका बोनाफाइड सिटिजन हुन्। उनीहरूलाई अगाध आस्था के छ भने, अटल विश्वास के छ भने यो ढङ्गको रिपब्लिक नेपाल चलेन, त्यो छ। त्यसमा उनीहरूले विकल्प खोज्दाखेरि त्यो विकल्पमा चाहिँ मान्छे अब विकल्पमा के हुन्छ भने राष्ट्रिय स्वतन्त्र पार्टी पनि खोजे, यहाँ जितेरै गएका हो। विकल्पमा चाहिँ बालेनलाई पनि लिएर आएकै हो, आइरहेका छन् नि। सबभन्दा ठुलो विकल्प अहिले संसारको हावाहुरीमा को भइरहेको छ त? दक्षिणपन्थीहरू भइरहेका छन्, होइन? पुराना विचारहरू, लिबरल डेमोक्रेट्सहरू संसारभरि हारिरहेका छन्, होइन? त्यसमा पनि एक्सट्रिम लिबरलहरू जस्तो चाहिँ बेलायतका भए, फ्रान्सका भए, जर्मनीका भए, जो एलजिबिटी भन्छे, जो माइग्रेसनलाई चाहिँ स्वागत गर्थे, यिनीहरूको त बेहाल छ अहिले। खालि अमेरिकामा ट्रम्प मात्रै आएको हामी देखिरहेका छौँ नि। ग्लोबल पोलिटिक्स चाहिँ ग्लोबल, अब यो विषय हामी आउन सक्थ्यौँ होला, तर अब यहाँ यो भयो, यहाँ यो अब जोडियो, यहाँ जोडिएर के देखिएको छ भने अहिले संसारमा चाहिँ दक्षिणपन्थीहरूको उभार छ।
आउँछु, अब प्रवेश गरियो। अब
अब दक्षिणपन्थको उभार हुँदा नेपालमा के हुन्छ त? दक्षिणपन्थ के त्यसको चाहिँ राजा हो त? त्यसको चाहिँ पूर्व राजा हुन् त? त्यसको चाहिँ बिम्ब? यो छलफलको विषय भइरहेछ। पूर्व राजा होइनन् भने 46-47को आन्दोलन जुन एउटा डेमोक्रेटिक आन्दोलन थियो, त्यो वेभ, त्यो सेकेन्ड वेभ भन्छ डेमोक्रेसीको, त्यो नेपालमा चाहिँ आयो। त्यसपछि 62-63मा त्यो आइडेन्टिटीको आन्दोलन भन्छ, पहिचानको, ORI भन्छ, अपर्च्युनिटी राइट्स र चाहिँ आइडेन्टिटीको, त्यो आन्दोलन पनि नेपालमा आयो नि त। अब अहिले संसारमा चलेको के छ भन्दाखेरि आन्दोलनको चाहिँ दक्षिणपन्थी हावा जबरजस्त चलेको छ है।
दक्षिणपन्थी हावा,
फेरि अहिले किन चलेको छ भन्दा यहाँ फेल खाएको छ लिबरल डेमोक्रेट्सहरू। लिबरल डेमोक्रेट्सहरूले कुरा ठुल्ठुलो गर्ने, गणतन्त्रको, सङ्घीयताको, होइन, समावेशिताको, धर्मनिरपेक्षताको, यी सबै कुरा त भयो, यहाँको संविधानमा पनि छ, डेलिभरी छैन, अनि सबै जनता अखुसी छन्।
समावेशिताको,
पार्टीगत रूपमा त्यहाँ चाहिँ मान्छेहरूको चाहिँ प्रवेश त भयो, तर त्योभन्दा बाहिरको मान्छे पनि मान्छे हुन् नि, नागरिक नागरिक हुन् नि। त्यहाँ चाहिँ के छ भन्दाखेरि चाहिँ डेलिभरी भएन, फ्रस्ट्रेसन भयो। अर्को कुरा अब अहिले के चाहिँ अब देखियो भनेर भन्दाखेरि चाहिँ अब यो दक्षिणपन्थको हावाले चाहिँ संसारबाट चाहिँ नेपालीहरू फर्किने क्रम चाहिँ बिस्तारै चाहिँ पक्कै पनि होला, केही न केही होला। अमेरिकाबाट अहिले आइरहेका छन् भने बिस्तारै बिस्तारै चाहिँ अब यो हाम्रो कलर देख्ने बित्तिकै झोकिने, रिसाउने, हामीमाथि प्रहार गर्ने, यो चाहिँ संसारमा यो बढ्दो छ। हामीलाई चाहिँ फेरि के छ भन्दा उयो बर्मामा चाहिँ नेपालीहरूलाई इन्डियन भनेर कुटे कुटे गर्थे अरे कि होइन। त्यस्तै चाहिँ फिजीमा पनि भएको थियो, मरिससमा एकताका त्यही थियो, कैयन ठाउँहरूमा नेपालीहरू चाहिँ त्यो घानोमा पनि परेका छन्। अब अहिलेको यहाँको चाहिँ जुन ढङ्गको छ होला, ल एकछिनलाई मानौँ राजा, मैले जसरी मैले मेरो ज्ञानले भनौँ कि संसारमा चाहिँ राजा चाहिँ आन्दोलनबाट फर्केको छैन भनेर भने होइन, तर संसारमा सेनाको कारणले त फर्केको छ नि। ल संसारमा सेनैले पनि सत्ता हातमा लिएको छ नि त, दक्षिणपन्थी भनेको त सेना पनि हुनसक्छ नि होइन। या भारतमा भएको दक्षिणपन्थी सरकारले यहाँ यो अहिलेसम्म यहाँको संविधानलाई चाहिँ अनुमोदन गरेको छैन।
अनुमोदन गरेको छैन।
भोलिको दिनमा होइन फेरि नाकाबन्दी भयो, नाकाबन्दी भएपछि मान्छे फ्रस्ट्रेसन हुन्छ, यहाँका गाडी, हवाईजहाज, पानी जहाज केही चल्दैनन् होइन। तपाईँलाई काठमाडौँमा आन्दोलन गर्ने हो भने बन्द भन्नुहोस्, बस ट्याक्सी चलेन भने, मोटरसाइकल चलेन भने सबभन्दा चाँडै बन्दको प्रभावले सत्ता परिवर्तन हुन्छ। बन्द मात्रै भन्नुहोस् ल, 7 दिन बन्द भन्नुहोस्, हेर्नुहोस् यहाँ के हालत हुन्छ। 8औं 9औं दिनदेखि सरकार चाहिँ ढल्न थाल्छ यहाँ। हामीले त्यही गरेर ल्याएको डेमोक्रेसी हो नि।
46 को पनि त्यही हो, 62 63 को पनि त्यही हो।
हामीले ल्याएको डेमोक्रेसी चाहिँ हाम्रा त्यो विचारको कार्यकर्ता मोबिलाइज भएर मात्रै आएको होइन नि। बन्दको आह्वानको प्रेसरले ती डे टु डे काम गरेर खाने मानिसहरूको चाहिँ घरमा चुलो नबलेको कारणले गर्दा तिनीहरू चाहिँ रिसाएर, तिनीहरू झोकिएर त्यो सिस्टमलाई नै फालेको हो। त्यसैले के भनिन्थ्यो भने त्यतिखेर चाहिँ हेर त त्यो आन्दोलनमा चप्पलहरू कति छन् भनिन्थ्यो, त्यहाँ जुत्ताहरू यति छन् भनेर भनिएन नि, चप्पलहरू कति चाहिँ सडकमा भेटिन्थ्यो त्यतिखेर। भोलिको आन्दोलनलाई, भोलिको नेपाललाई अगर यो रिपब्लिक भनेको चाहिँ पार्टीलाई मात्रै चाहिने, मैले चाहिने होइन नि, मलाई पनि चाहिने हो रिपब्लिक भनेको।
पार्टीहरूभन्दा बढी चाहिँ अभ्यास स्वतन्त्र नागरिकले गर्छन्।
नागरिकले गर्छन् नि। आज यहाँ के भएछ भने यो रिपब्लिकलाई चाहिँ पार्टीको पेटेन्ट राइट बनाइदिए, त्यो होइन। त्यसै कारणले अब अहिले नेपालमा दक्षिणपन्थीको हावा चलिरहेको छ संसारमा, नेपालमा पनि यो आयो, अस्ति सडकमा देखिएको हो। भित्रभित्र यसको चाहिँ वर्कसपहरू पहिलेदेखि खुलिरहेकै थिए, भित्रभित्रबाट विभिन्न किसिमले यसलाई चाहिँ मलजल गर्ने चाहिँ समूहहरू पनि चलखेल गर्दै थिए।
74 सालमा काठमाडौँको सबभन्दा ठुलो समानुपातिको मत राप्रपाले ल्याउनु, 79मा बालेनजीले चुनाव जित्नु, राष्ट्रिय स्वतन्त्र पार्टीले जित्नु पनि त दक्षिण पन्थकै हावा त हो नि।
होइन, कमसेकम मेन स्ट्रिम पार्टीहरू जो आफूलाई चाहिँ लिबरल, एक्सट्रिम लिबरल भन्छन् नि होइन, या लेफ्ट लिबरल भन्छन्, अझ कतिपय त चाहिँ लेफ्ट एकदम एक्सट्रिम लेफ्टमा पनि छन् नि, माओवादी या विप्लवहरू भन्छन्।
लेफ्ट लिबरल।
यी सबैले त यहाँ चुनाव जितेका होइनन् नि त्यतिखेर, यहाँ राइटिस्टहरूले जितेको हुन् नि होइन। यी सबैलाई च्यालेन्ज गरेर जितेका हुन्। त त्यसबाट यिनीहरूले के शिक्षा लिए त? एकछिनलाई मानौँ न, ती सबै साराबाट चाहिँ ए हामीलाई यसरी चाहिँ डिस्प्लेस गर्दैछ, हाम्रो भोट 10-12% घट्दैछ। काङ्ग्रेसभित्र भएका युवाहरूले पनि लिएनन्, एमालेभित्र भएका युवाहरूले त मुखमा टेपै लगाएका छन् होइन, त्यो देखिन्छ नि। अब म बुढाहरूलाई गाली गर्ने पक्षमा छैन नि। अब शेरबहादुरजीलाई गाली गरेर के हुन्छ, उहाँले एकदम आफूले जे जानेको जे बुझेको त्यही समात्नु भएछ। मलाई एकपल्ट प्रधानमन्त्री हुनुहुन्छ
यहाँ त अब झुकिएर कसले कुन प्रयोजनबाट योगी आदित्यनाथको फोटो राखिदियो, त्यही सबै कुरा हो, उनैले चलाइदिएको आन्दोलन भनेर भनेपछि सकियो।
होइन। अब यस्तो हुन्छ नि, आन्दोलनमा कैयन देशहरूमा चाहिँ अब होला, त्यो पनि मैले त त्यहाँ देखेँ मैले योगी आदित्यनाथको। नेपालमा यस बिचमा के कुरामा सरकारले सबभन्दा बढी गणतन्त्र सरकारले लगानी गरेको छ? यस बिचमा सरकारले, म एक नम्बर प्रदेशको भनिदिन्छु, 2 अरब रुपियाँ मन्दिरहरूमा मस्जिदहरूमा लगानी गरेको छ। मेरो घर विराटनगर मधुमाराको 500 मिटरको सेरोफेरोमा 11वटा मन्दिर छन्, त्यहाँ सबैले ती पैसा खनाएको छन्। जब तपाईँ हामीले यो देशमा यत्रो कोरोना कालले पनि नचेतेर, कोरोनाको कालले साइन्टिफिक लजिक ऱ्यासनल कुराहरूमा इन्भेस्टमेन्ट गर्दैनौँ र अहिले तपाईँले हेर्नुभयो भने नेताको नाममा, धर्मको नाममा, अनुष्ठानको नाममा पैसा अरब होइन खरबमा चाहिँ सरकारले छुट्याउँछ, अरबमा होइन, त्यति धेरै सबैतिरको पैसा यसमा जोड्नुभयो भने मन्दिर मस्जिद र चाहिँ नेताको नाममा अब एउटा भनौँ न सुशील कोइरालाको नाममै चाहिँ मलाई लाग्छ चाहिँ एक दर्जन जति होला त्यो अनुष्ठानहरू। बिपीको नाममा त्यतिकै होला, गिरिजाप्रसादको नाममा त्यतिकै होला, मनमोहन अधिकारीको, मदन भण्डारीको नाममा बडे बडे कुराहरू भइरहेका छन् होइन। अब यहाँ के भएको छैन भनेर भन्दाखेरि चाहिँ अहिले चाहिँ हामीले भन्यौँ यत्रो कोरोना कालपछि अगाडि बढ्दाखेरि संसारमा चाहिँ भाइरसले धेरै ठुलो तहस नहस पार्दो रहेछ। हामीले पनि कमसेकम हेल्थ पोस्टहरूलाई स्ट्रेन्थेनिङ गर्नुपर्छ। त्यो दिव्य ज्ञान अमेरिकामा पनि आएको छ। अमेरिकाले यसमा चाहिँ सबभन्दा क्विकली चाहिँ गरेको के भने हेल्थ सेक्टरलाई इम्प्रुभ गर्न खोजेको हो। युरोपमा पनि त्यही हो। हाम्रोतिर हामीले केलाई इम्प्रुभ गरिरहेका छौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ राष्ट्रिय स्वयंसेवक सङ्घको विस्तार भएको छ यस बिचमा, जो तपाईँलाई भारतको एउटा धेरै ठुलो
40 लाख त त्यसका स्वयंसेवक छन्,
स्वयंसेवक छन्। यहाँ तपाईँ चाहिँ योग ध्यानको चाहिँ शिविरहरूमा चाहिँ के हुन्छ त्यहाँ यसलाई हिन्दू राष्ट्र बनाउने कुराहरू हुन्छ। त्यो यहाँ हिन्दू राष्ट्र बनाउनु पर्छ भनेर चाहिँ इन्डियामा इन्डियाको सबभन्दा ठुलो स्टेटमा बसिरहेको रनिङ चिफ मिनिस्टर जो भोलिको प्रधानमन्त्री हुने सम्भावना भएको भनेर भनिएको मान्छे को? योगी आदित्यनाथ। नेपाल र इन्डियाको बोर्डर चाहिँ जोडिएको छ, तर नेपाल र इन्डियाको बोर्डर चाहिँ युपीमा पनि जोडिएको छ होइन, युपीमा जोडिएको छ।
सबभन्दा बढी।
त्यहाँको चिफ मिनिस्टरको फोटो यहाँ देखाइन्छ र उनी केमा छन्, उनी कसरी चिफ मिनिस्टर भयो भन्दा गेरुवा वस्त्र धारण गरेका छन्, राम्रै काम गरेका छन्। म त्यहाँ हेरेर आएँ त्यो के अरे यता र उता त्यो युपीको के सेक्टर राम्रै काम गरेका छन्।
एक्सप्रेस वे
त्यहाँ ल एन्ड अर्डर छ, उनले राम्रो काम गरेर त्यहाँ उनी पपुलर भएछन्। यहाँ उनको फोटो देखाएर चाहिँ राजावादीहरूले यसलाई दक्षिणपन्थीमा लिएर जानलाई त एउटा सिम्बल त चाहियो नि, अन्तर्राष्ट्रिय सिम्बल। उनीहरूले त्यसै गरेका छैनन् नि, त्यो त्यसै गरेका छैनन्। अब हुने भारतको प्राइम मिनिस्टरको फोटो उनीहरूले त्यहाँ युज गरेका हुन्। अब हुने अहिले इन्डियाको जति चुनाव हुन्छ त्यसको सबैभन्दा ठुलो स्ट्राइकिङ रेट चुनाव जिताउन सक्ने भनेर चाहिँ पहिचान गरिएको र रेटिङमा नम्बर 1 राखिएको योगी आदित्यनाथ हो। चाहे त्यो महाराष्ट्रको चुनाव होस्, एसेम्ब्ली इलेक्सन, चाहे त्यो हरियाणाको होस्, चाहे त्यो अस्ति भर्खर भएको दिल्लीको होस्, दिल्लीको त्यहाँ अहिले योगी आदित्यनाथ भनेको चाहिँ को हो भन्दा भोलिको प्रधानमन्त्री, मासमा सबभन्दा पपुलर, चुनावी क्याम्पेनमा सबभन्दा चाहिँ इफेक्टिभ, स्ट्राइकिङ रेट उसको 74-75% छ।
आम आदमीलाई हराएको दिल्लीको।
उसले जहाँ आमसभा गर्छ त्यहाँ जिताएर देखाउँछ त्यो भन्ने छ। यहाँ चाहिँ यो चाहिँ योगी आदित्यनाथको फोटो जुन अगाडि राखिएको छ यो भनेको अहिलेको मात्रै होइन, त्यो 12-14 करोड कति
तपाईँले चाहिँ यो सुविचारित भन्नुहुन्छ, एउटा कुनै पात्रले राखेको होइन,
होइन, त्यहाँको सहयोग समर्थन छैन भन्ने कुरा म पत्याउँदिनँ।
होइन सहयोग समर्थन त होला, तर त्यो फोटो राख्ने चाहिँ एउटा संयोग पनि हुनसक्छ, कुनै लहरमा राखे पनि।
होइन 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 होइन, त्यो होइन, त्यो हुनै सक्दैन। त्यो किन आजसम्म राखिएन त? लहर त आज अस्ति मात्रै हो, त्यो त्यहाँ राख्न लागिएको, त्यो राखिएको हो सुविचारित रूपमा र त्यो म्यासेज हो, त्यो म्यासेज हो, हामीले फोटोसहित राखेका छौँ भनेर भन्ने म्यासेज हो। त्यसै कारणले यसको सस्टेनेबिलिटी चाहिँ लामो हुन सक्छ भन्छन् नि। के जुलुस अस्ति निस्क्यो अब सिद्धियो त? सिद्धिएन,
यो त यामै जुलुसको याम हो नि, रोज्न पनि त यो त अस्ति मङ्सिरमा पनि गरिएको थियो, अरू बेला पनि गरिएको थियो।
होइन, त्यो सिद्धिएन। त्यो फोटोले एउटा के सन्देश दिइरहेको छ भन्दाखेरि चाहिँ त्यो जुलुसको कनेक्सन कहाँ छ होइन, र त्यो फोटोले अर्को के सन्देश दिइरहेको भने यो सस्टेन गर्छ। यस्तो दक्षिणपन्थी आन्दोलन अब नेपालमा सस्टेन गर्नेवाला छ। यो हेरिरहनु होला तपाईँसँग फेरि कुरा।
यो कहाँसम्म हेर्ने मात्रै होइन, यसका विषयमा त हामी श्रृङ्खलाबद्ध बहस नै गरिरहेछौँ, किनभने राजनैतिक दलले निषेध गरे जस्तो संसारले त निषेध गर्नु हुँदैन नि त,
अब यसमा मलाई लागेको छ, यसमा हेर्नुहोस् प्रश्न छ, भारत नेपाललाई हिन्दू राष्ट्र हेर्न खोज्छ, यसो नलुकाइकन। दबाब माओवादी तर्फबाट माओवादीलाई चाइनाको हुनसक्छ
खुट्टा नकमा भनेर।
त चाहिँ, किन एमाले त्यो लेभलको रिलेसन बिल्डअप गर्न सकेको छैन, अहिले पनि माओवादीसँग छ। अमेरिका एक ढङ्गले कुद्न खोजिरहेको छ। अब जियो पोलिटिक्समा मलाई खासै इन्ट्रेस्ट छैन, अब मलाई जियो इकोनोमिक्ससँग इन्ट्रेस्ट छ। म त्यही देशमा पैसा दिन्छु जहाँ मेरो स्वार्थ पुरा हुन्छ।
त्यो पनि आर्थिक स्वार्थ
म त्यही देशको होइन, त्यसैले जियो इकोनोमिक्समा, ऊ जियो पोलिटिक्समा छैन, उसको भू राजनीति सिद्धि हो, उसको भू अर्थनीति मात्रै काम लागिरहेछ अहिले।
छैन।
ट्रम्प आएकै त्यही हो। ट्रम्पको भू राजनीति भनेकै भू अर्थनीति हो। अब कहाँसम्म छ उनको भन्नुहोस् त, भाषा स्पिचमा, जेलेन्स्कीसँगको कुराकानीमा त्यो मूर्ख हिजोको प्रेसिडेन्टले चाहिँ तँलाई $350 बिलियन दियो भनेको छ होइन। $2 ट्रिलियन अहिले मिडल इस्टमा चाहिँ खर्च भएको छ अमेरिकाको। ऊ यो सब असुल्न खोज्दैछ। मेरो कारणले क्यानाडाको चाहिँ निर्यात राम्रो छ होइन, मेरो कारणले भारतको निर्यात राम्रो छ यहाँ मका, तर मेरै सामान चाहिँ त्यहाँ जाँदैन भनेछ उसले। त्यो खोल अहिले मोदीले त्यहाँ भारतमा खोल्नु पर्यो होइन। क्यानाडाको प्राइम मिनिस्टर चेन्ज भयो, आज चेन्ज हुँदैछ भन्ने सुन्दैछु, त्यो ठेक्न सकेनन् नि। अमेरिकामा ट्रम्प जितेपछि सबै गए त्यहाँ अमेरिकामा चाहिँ टाउको निहुराउनलाई, नगएको कोही छैन। जर्मन पनि गयो, फ्रान्स पनि गयो, बेलायत पनि गयो, इन्डिया पनि गयो, मिडल इस्टबाट साउदी अरब पनि गयो होइन, कतार पनि गयो। ट्रम्प जस्तै भए पनि अहिलेसम्म चाहिँ जे जस्तो भए पनि अमेरिका अमेरिकै हो, सबैलाई चाहिँ टाउको नझुकाइकन त्यहाँ चाहिँ सुख थिएन। अब तर उसले के गर्छ भने तिमीहरूको राजनीतिक सुरक्षा म गर्छु, तर पैसा तिमीहरूको, मिडल इस्टको पनि गर्छु, युरोपको पनि गर्छु, म नाटोलाई चाहिँ म एक्टिभ पार्छु, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनलाई म, तर तिमीहरूको जिडिपीको यति पैसा त्यहाँ लगा। अब नेपालमा अब के हुन्छ भने भोलिको दिनमा नेपाल भारतको सम्बन्ध पनि यसै किसिमले जान्छ। अब हामीले हाम्रो चाहिँ अर्थतन्त्रलाई, हाम्रो आफ्नो चाहिँ देशको चाहिँ यो उसलाई चाहिँ बढाएनौँ भने हाम्रो देशको चाहिँ साँच्चै भन्ने हो भने वास्तवमा अस्तित्व कसरी जोगाइएला भनेर भन्ने कुरामा यतिखेर सङ्कट आएको छ। एकातिर चाइना सुपर पावर छ, उसको सुपर पावर हुने यात्रालाई चाहिँ नेपालले अलिकति पनि चाहिँ के छ भन्दा नेपालबाट असहज भयो भने ऊ चुप लाएर बस्दैन। अर्कोतिर इन्डिया सुपर पावर हुने लाइनमा छ, एउटा भइसकेको छ, अर्को हुने लाइनमा छ।
र अर्को तेस्रो सबभन्दा सुपर पावरले हात झिक्दिएको छ,
अब संसारको चाहिँ मलाई चाहिँ मतलब छैन। ऊ अब भनौँ न, बङ्गलादेशमा के गर्ने, बङ्गलादेशमा तैँले सरकार बनाइस् होइन, शेख हसिनाकोलाई चाहिँ हटाएर अहिले चाहिँ मोहम्मद युनिसलाई लिएर आइस् भनेर ट्रम्पसँग सोद्धाखेरि ट्रम्पले चाहिँ बङ्गलादेशलाई चाहिँ भारतले हेर्ने भनिदियो, म हेर्दिनँ भन्यो। अब हिजोको जस्तो युरोप
जबकि युनुसलाई त तपाईँको अमेरिकीले ल्याएको थिए,
बाइडेनले ल्याएर स्थापित गरेका थिए, छोडिदिए। जेलेन्स्कीलाई
घरको नै घाटको भएर
पनि त्यही भएको त हो नि, दिन्छु दिन्छु भनेर चाहिँ नाटोको मेम्बर बनाउँछु, तँलाई चाहिँ तँ लड, तँलाई हतियार पनि दिन्छु, तँ लड, तँलाई पैसा पनि दिन्छु भने 45,000 मान्छे मरे, 1 करोड 25 लाख मान्छेले देश छोडिसके होइन, देश छोडेर युरोपतिर अमेरिकातिर शरण लिइसके। अब अहिले आएर के भएको छ भने अब जसरी चाहिँ क्यानाडाको प्राइम मिनिस्टरले चाहिँ राजीनामा दिनु पर्यो, अब मलाई लाग्छ जेलेन्स्कीको राजीनामा सँगसँगै लामो छैन, त्यो सेटलमेन्ट त्यसै गरी चाहिँ सायद रुस र अमेरिका मिलेर त्यो प्रपञ्च रच्दै होलान्।
लामो छैन त्यो।
अब युरोप आफू हेर्नुहोस् न, युरोप फ्रान्स जर्मनी र चाहिँ बेलायतको मिटिङ हुन्छ र हामीले हाम्रो सुरक्षा आफै गर्नुपर्छ भन्छन्। कता कता सुन्दै थिएँ चाहिँ साउथ कोरिया र चाहिँ जापान पनि अब यो अमेरिकाले हामीलाई चाहिँ जोगाउँदैन चाइनाबाट, हाम्रो सुरक्षा संयन्त्र बढाउनु पर्यो भनेर यहाँ अर्को ब्लक डेभलप हुँदैछ नि। इन्डियालाई कसरी आफ्नो पोल्टामा तान्ने, चाइनाले हाम्रा सारा डिस्प्युटहरू सकौँ तर म मिलौँ, संसार मिलाइहाल्छौँ, संसारलाई अर्डरमा राख्ने कुरा यसरी बढ्छ। अब नेपाल चाहिँ कहाँ के चाहिँ हो, नेपालको फरेन पोलिसी के हो, नेपालको ग्लोबल स्ट्राटेजी के हो होइन।
तपाईँले भनिहाल्नु भयो नि, हामी त अब गभर्नर कसलाई राख्ने, कति कत्रो सुटकेस ब्रिफकेस बोकेर गभर्नर राख्ने भन्नेमा छौँ।
अब यो अब हाम्रो
त्यो एउटा पद उदाहरण हो,
हेर्नुहोस् न टिकारामजी, हामीले इन ग्रसमा हाम्रो मोरल क्यारेक्टर यो देशको आम जनता ठिकठाकै छन्, तर आम नेताहरूको चाहिँ पार्टीहरूको ग्रस मोरल क्यारेक्टर एकदमै तल गयो। यो सबभन्दा पहिला पार्टीहरूले यो नउठाउने हो भने यो वितृष्णाले यो देशलाई बर्बाद गर्छ। यो देशलाई म भन्दैछु, पार्टीहरू बर्बाद भएर केही बिग्रिँदैन, पार्टीहरू सिद्धि हुन्, फिनिस्ड हुन्। के भएर कोमिन्टाङ पार्टी मोस्ट चाहिँ करप्ट भएको थियो, गयो, चाइना आज सुपर पावर भयो, आयो नि त अर्को पार्टी सिसिपी आयो। चाइनिज कम्युनिस्ट पार्टीले आज चाहिँ संसारमा चाहिँ तपाईँलाई त्यो पिउ भन्ने चाहिँ एउटाले सर्वे गरेको थियो, संसारका कुन देशका जनता आफ्नो पार्टी आफ्नो सरकारसँग खुसी छन् भन्दा 83%ले चाइनिज कम्युनिस्ट, फेरि वेस्टर्न पावरले गरेको चाहिँ त्यो चाहिँ सर्वे छन्, 83%ले चाइनाको सरकारसँग चाइनिज जनता खुसी रहेछन्, 33%सँग अमेरिकन जनता अमेरिकन सरकारसँग खुसी छन्।
सर्वेक्षण हो।
चाइनामा आज 80 करोड चाहिँ बेरोजगारलाई चाहिँ माथि चाहिँ 20-30 वर्षमा ल्यायो।
80 करोड मिडल क्लास चाहिँ क्रिएट गरिदियो। त्यत्रो मिडल क्लास भएको ठाउँमा किन आज चाहिँ के छ भन्दाखेरि चाहिँ क्रान्ति भइरहेको छैन, हामीलाई बोल्ने अधिकार दे, हामीलाई चाहिँ प्रेस स्वतन्त्रता दे भनेर भन्दाखेरि चाहिँ डेलिभरी राम्रो छ। नेपालको आजको चाहिँ यो अवस्था आउनुमा त हामीले चाहिँ कम्तीमा पनि चाहिँ इन ग्रहसमा पार्टीहरूको यो नैतिक, अघि मैले भने चाल चेहरा र चरित्र, यसलाई माथि उठाउनुको लागि चाहिँ यसरी त हुँदै हुँदैन भने हेर्नुहोस्, काम नगरिकन 11 लाख मान्छेहरू चाहिँ राज्य कोषबाट चाहिँ दोहन गरेर खाइरहेका छन्।
दोहन गर्छन्
2 लाख मान्छे त गुन्डागिरी गरेर खाइरहेका छन्, 2 लाख घर परिवार गुन्डाहरू पालिएका छन्, होइन? 11 लाख मान्छे त्यसको आसेपासे भएर खाइरहेका छन्। त अनि राज्यको स्रोत कहाँ गइरहेको छ त? हेर्नुहोस् त, तपाईँ त्यसलाई चाहिँ राज्यको स्रोतले भ्यालु एड गर्न नसकिरहेको कारणको खोजी नै भएको छैन। मैले अहिले सुरुमा भने त्यसैले यी सबै एकपल्ट चाहिँ यो राज्यको सारा स्रोत साधनलाई कसरी चाहिँ यो खर्च भइरहेको छ एकपल्ट यसलाई वासिङ मेसिनमा हालेर साँच्चै सबै कुरालाई के हालेर एकपल्ट एउटा नयाँ रिपोर्ट आउनु परेछ इन्डिपेन्डेन्टबाट। यो यहाँको रिटायर्ड ब्युरोक्रेट्सहरूले दिएको रिपोर्ट काम, उनीहरू त ती काम गरेका हुन्छन् 30 वर्ष, तीको चाहिँ अब तीको अनुकूलको रिपोर्ट निकालिदिन्छन्।
उनीहरू त यहाँ काम गर्दा गर्दै त्यसको अवकाश हुनुभन्दा अगाडि नै अब म कुन प्रोजेक्टमा जाने हो, कुन अन्तर्राष्ट्रिय दात्री निकायमा त्यसको लागि प्रोजेक्टको काम गर्ने भन्दा त्यसरी नै बाटो बनाइरहेको हुन्छ
ध्यानै त्यसै। हेर्नुहोस्, म एक दिन एकपल्ट एउटाको चाहिँ सचिवको कोठामा पुगेँ, राम्रो मित्र हुन्, यहाँ एक बडो प्रतिष्ठा कमाएका सचिव हुन् रिटायर्ड पछि पनि। अनि के गर्दै हुन्छ मित्र भनेर सोधेँ, फेरि भएको घटना भन्दैछु। अनि होइन आचार्य सर, अब रिटायर्ड हुने बेला आयो, अनि एउटा यसो कहीँ इङ्गेज त हुनु पर्यो नि भने। अनि के गर्दै हुन्छ भनेको क्राइटेरिया बनाउँदैछु भने, क्राइटेरिया। अनि के क्राइटेरिया बनाउँदै हुन्छ भनेर भनेको होइन, त्यहाँ सिट त्यतिखेर खाली हुन्छ, त्यो सिटको लागि चाहिँ सचिवबाट रिटायर भएको 100 दिन ननागेको मान्छेले मात्रै नियुक्ति पाउने गरी क्राइटेरिया बनाउँदैछु भने, आफै आफ्नो क्राइटेरिया।
आफै।
अनि तपाईँ मात्रै हुनुहुन्छ त्यस्तो भन्दा म मात्रै हुन्छु त्यस्तो भने। अनि तपाईँले बनाएको यस्तो क्राइटेरिया क्याबिनेटमा जान्छ, पास हुन्छ ओर्छ, त्यहाँ हेर्दैन, कसले हेर्छ र? मेरो क्राइटेरिया मेरो लागि बनाउँछु। तर त्योभन्दा पहिले उनको चाहिँ त्यो क्राइटेरिया त्यही पास भयो, तर तिनको त्योभन्दा पनि ठुलो ठाउँमा त्योभन्दा पहिले नियुक्ति भयो, त्यसमा अर्को मान्छेलाई वेट गरेर बस्नु पर्यो अर्को सचिव रिटायर्ड हुनुको लागि, 100 दिन नपुग्नको लागि। त्यस्तोसम्म चाहिँ किसिमले चाहिँ नेपालमा पोजिसनहरू चाहिँ होल्ड गरेर बस्ने चलन छ, होइन?
राष्ट्रिय सुरक्षा सल्लाहकारको पोजिसन भन्नुहोस् कि अरू केही, एउटा व्यक्तिलाई भने जस्तो लाग्ला, तर जे होस् कसरी चलेको छ हाम्रो राज्यसम्म
छ। अब अब यस्तो छ नि, अब अहिले त हेर्नुहोस्, अहिले व्यापारीहरूले पार्टीहरूलाई पैसा दिँदैन, जो व्यापारी छन् नि बिचौलियाहरूले दिन्छन्, कर्मचारीहरूले दिन्छन्। तपाईँ लाइसेन्स दिनुहोस्, उसले पैसा दिन्छ हाइड्रो पावरको, होइन? जो व्यापारी जो हिजो किन आज चाहिँ गोल्छा हाउसले, गोल्छा केडिया या चाहिँ यिनीहरूले म्यानुफ्याक्चरिङ सेक्टर छोडे, किन भन्दा त्यहाँ चाहिँ उनीहरू कामै गर्न सक्दैन, नेपालको ट्रेड युनियन, लेबर ल यसले गर्दा। त्यसै कारणले मैले देखेको छु, हुलास चन्द्रजी अब बितेर जानुभयो, उहाँसँग चाहिँ पार्टीको नेताहरूले पैसा माग्दाखेरि हामी 5 लाखभन्दा धेरै दिन सक्दैनौँ भनेछ। त्यस कारणले अहिलेको नेपालमा पोलिटिकल पार्टीको भोजन या यो स्ट्यान्डर्ड मेन्टेन गर्ने काम तलदेखि नै, तलदेखि नै भन्दैछु म, वडादेखि नै धेरै हदसम्म कर्मचारीले गरेका छन्, धेरै हदसम्म बिचौलियाले गरेका छन्।
वडादेखि
चाहिन्छ पोलिटिकल पार्टीलाई चुनावको बेलामा पैसा चाहिन्छ, तर यहाँ राउन्ड the clock मतलब 365 दिन नै पैसा चाहिँ यसै गरी चाहिँ लिएर मागेर चाहिँ आफ्नो घर परिवार चलाउने ती 11 लाख त्यसै गरी चलाइरहेछन्।
ती 11 लाखले, ती 11 लाख भनेको को भन्ने ठान्नु होला, सङ्गठित कार्यकर्ताहरू।
सङ्गठित जुन पार्टीहरू जति सङ्गठित भए र जति धम्काउन सके त्यति चाहिँ के छ भने पैसा उठाउन सक्छन्।
यो अहिले गएको उभार चाहिँ लामै जान्छ भन्नुभयो नि।
मलाई लाग्छ
विश्वको नजिरले यसरी सडकबाट फालिएको कुनै पनि संस्था पुनरुदय भएको छैन।
यसरी छैन।
अब यो कहाँसम्म जान्छ त? यसको अन्त्य के हुन सक्छ? यो प्रक्षेपणकै कुरा हो।
अब हेर्नुहोस्, नेपालको
कस्तो अवस्थाका लागि हामी तयार हुने?
यो संविधान चाहिँ धरापमा परेको, पहिला यो अवस्था आयो, यसको लागि तयार हौँ। राजा आउँछन् कि आउँदैनन् म त्यो भन्न सक्दिनँ, राजा आउने सम्भावना एकदम न्यून छ, पूर्व राजा। तर मुलुक यसै गरी चाहिँ अझै चाहिँ अगाडि बढ्ला, यो पनि सम्भावना न्यून छ। अब हुन्छ के त भन्दाखेरि चाहिँ काठमाडौँ अस्तव्यस्त त हुन्छ, भनेको मतलब देश अस्तव्यस्त चाहिँ हुन्छ। अब त्यो अस्तव्यस्ततामा चाहिँ हुनुभन्दा पहिले राजनीतिक पार्टीहरूले आफ्नो जुन चाहिँ अहिलेको जुन चाहिँ आक्रोश छ जनताको, त्यसलाई कसरी एड्रेस गर्छन्, यो अब यिनीहरूको अधिवेशनको पनि ठुलो महत्त्व रहेन।
अधिवेशन महाधिवेशन त्यो पनि रहेन, शेरबहादुर प्राइम मिनिस्टर हुन्छन् कि हुँदैन त्यो पनि रहेन। अब कसैलाई चाख पनि छैन, प्राइम मिनिस्टर भयो भने उनको कोटरीको केही मान्छेहरू मन्त्री हुने र केही मान्छेहरूले चाहिँ गाडी चढ्न पाउने हो, तर आम जनताले थाहा पाइसके के हुनेवाला छ भनेर। मुख्य कुरा मेन स्ट्रिम पार्टीहरू अहिले पनि जनतालाई के हदसम्म मेची महाकाली बाँधेर राखेका छन्। विकल्पमा बालेनहरू आएका छन्, तर अब बालेनले महाकालीको मान्छेलाई बाँधेको छैन। महाकालीको काङ्ग्रेस र मोरङको काङ्ग्रेस जोडिन्छ भने त्यो त त्यो चार तारेबाटै जोडिन्छ हैन। मान्छे जोड्ने काम त यही मेन स्ट्रिम पार्टीहरूले नै गरेका छन्। यी पार्टीहरूको चाहिँ अहिलेको अनुहारहरू चाहिँ यति बासी भएका छन् नि, अब यति हामीलाई नै वाक्क लागिसकेपछि हाम्रो सन्तानलाई झन् वाक्क लागेको होला। अब यो समयको पदचाप बुझेर यिनीहरूले क्विकली अब हाम्रो चाहिँ हामीले जे गर्नु गऱ्यौँ, अब हामी चाहिँ अब अलिकति त्याग गर्छौँ, निस्वार्थी हुन्छौँ, हामीलाई धेरै दियो यो देशले, हामीलाई धेरै दियो यो पार्टीले पनि, हामीले यो कार्यकर्ताको पनि धेरै नै चाहिँ कागती निचरे यस्तो निचर्यौँ, अब चाहिँ हामी बाहिर निस्किन्छौँ र अब जनताको आकाङ्क्षा अनुरूप नभए पनि फर्स्ट स्टेपमा हामी आफूलाई विथड्र गर्छौँ, सेकेन्ड स्टेपमा हामी हाम्रो पार्टीलाई लिडरसिपमा चाहिँ जनतासँग जोडिने मान्छेहरूलाई चाहिँ ल्याउँछौँ र पार्टीभित्रको व्यापक करप्सन, पार्टीभित्रको यहाँ त कस्तो छ भन्दाखेरि चाहिँ राज्य सत्तामा गएकाहरूको करप्सनको चर्चा छ, तर पार्टीभित्रै बसेर चाहिँ राज्य सत्तामा कहिले नगएको मान्छेहरूको करप्सन कम भएको छ, त्यसको चर्चा कम भएको छ, त्यहाँ पनि ठुलो करप्सन छ, त्यो नेटवर्किङको करप्सन पनि धेरै ठुलो छ। त पार्टीभित्रको शुद्धिकरण, साँच्चैकै शुद्धिकरण र अहिले देखिरहेका अनुहारहरूको विथड्रल फ्रम पोलिटिक्स, यो 30 वर्षदेखि देखिरहेका अनुहारहरूको त्यो दुई तिनवटा चाहिँ के छ भने प्रयोगहरू चाहिँ गर्न सक्दाखेरि चाहिँ आउने थालेको आँधी तुफानलाई चाहिँ रोक्न सकिन्छ। त्यो आँधी तुफानले संविधानलाई सखा पार्छ। यो संविधान टिक्दैन। हेर्नुहोस्, यो संविधान नटिकाउनु त संसारै लागेको छ होइन। अब यो संविधानलाई माया गरेर ल्याएको हो, यी सबै पार्टीहरूले 97-98% भन्छन् ल्याएको हो भने संविधान चाहिएको हो कि पार्टी चाहिएको हो कि देश चाहिएको हो भने केही मानिसहरू अगाडि आएर हामी चाहिँ अब चाहिँ विथड्र गर्छौँ भन्नु पर्यो। आफ्नो पार्टीलाई व्यापक रिफर्म गर्नु पर्यो, रेडिकल रिफर्म अब एकदमै होइन। यति उमेरभन्दा यतिकोले यो ठाउँ पाउँदैन। लोकल लेभलमा यति वर्ष काम गरेको, यति उमेरको, अनि के अरे चाहिँ प्रदेशमा यति यति काम गरेको, प्रदेशमा 3 तहको एकैपल्ट प्राइम मिनिस्टर, यही सिस्टममा पनि एकैपल्ट प्राइम मिनिस्टर, सेन्ट्रलको फुल मन्त्री, यो सारा कुराहरू गर्दा के त्यसले जानेको बुझेको हुन्छ र त्यसले डेलिभरी गर्छ। यो कुरो त चाइनिज कम्युनिस्ट पार्टीबाट सिकेको हुन्छ। अहिलेको Chinese communist party Xi Jinping पनि तलबाट चाहिँ काम गरेर आएको मानिस हुन्, नरेन्द्र मोदी पनि तलबाट आएको काम गरेको, तब डेलिभरी भइरहेको छ। यहाँ तल जोड कहीँ कनेक्टै नभएको मान्छेहरू एकैपल्ट सेन्ट्रलमा आएर मतलब फुल मिनिस्टर भएका छन्। पञ्चायतमा सहायक मन्त्री, राज्य मन्त्री, मन्त्री यसरी बनाउने चलन थियो। अहिलेको नेपालमा के भन्छ भने अब थाहा नहुनेलाई ल्याएर चाहिँ परराष्ट्र मन्त्री बनाइदिएको छ, के पनि थाहा नहुनेलाई ल्याएर अर्थमन्त्री बनाइदिएको छ। अब मुलुक चलाउने मेजर मन्त्रालयहरूमा यस्ता मन्त्रीहरू चाहिँ केही न कहिले जनतासँग जोडिएका छन्, न इकोनोमी सिस्टम के हो थाहा छ, न फरेन पोलिसी के हो थाहा छ। अब अहिलेको नेताहरूले गर्नुपर्ने काम भनेको के हो भने आफू ब्याकमा बसेर एउटा पार्टीभित्र रेडिकल चेन्ज गर्ने, मुलुकभित्र रेडिकल चेन्जको लागि चाहिँ तयार राख्ने र आइरहेको दक्षिणपन्थी आँधी तुफानलाई रोक्ने काम गर्ने। आँधी आइरहेको रोक्न सजिलो छैन, रोक्नलाई निश्चित रूपमा, किनभने हेर्नुहोस् कङ्ग्रेसभित्र धेरै ठुलो जमात आज पनि
दक्षिणपन्थी जमात छ।
राजावादी, राजासहितको संविधान मात्रै नेपालमा जरुरत छ भन्छ। हिन्दू राष्ट्र त झन् काङ्ग्रेसभित्र 90%ले चाहिँ रुचाएको विषय हो काङ्ग्रेसभित्र। एमाले यद्यपि उसको नेतृत्वमा आजसम्म कुनै आन्दोलन भएको छैन एमालेको नेतृत्वमा है, फेरि न 7 सालको, न 36 सालको, न 46 सालको, न 62 63को एमालेको। तर एमालेको नहुँदा नहुँदै पनि एमालेको चाहिँ यो अहिलेको लिडरसिप चाहिँ देखेको पनि 3 दशक भइसक्यो होइन। त एमाले पनि आफूलाई रेडिकल चेन्ज गर्न सक्यो भने साँच्चै नै अलि त्यो फेरि एमालेमा सजिलो छ, त्यो चाहेको दिन अहिलेको प्राइम मिनिस्टरले सक्छन्, कङ्ग्रेसमा बरु चाहिँ गाह्रो होला। त्यस कारणले गर्दा एमाले भित्र फेरि के छ भनेर भन्दाखेरि चाहिँ धेरै चाहिँ ब्राह्मणहरूको वर्चस्व छ लिडरसिपमा। तपाईँले हेर्नुभयो भने क्लासिकल ब्राह्मणहरूको वर्चस्व छ त्यहाँ। तिनीहरूले सहज रूपमा के छ भने दक्षिणपन्थीको बाटो जाँदाखेरि समर्थन नगर्लान्, आँखा चिम्लिन्छन्। हेर्नुहोस् होइन, यी दुवैले फेरि एक कालखण्डमा, इतिहासको एक कालखण्डमा 47 सालको संविधानको चाहे आलोचनात्मक समर्थन गरे पनि दुवैले नेपाललाई चाहिँ आजभन्दा 30-35 वर्ष पछाडि फर्किनु भयो भने राजा हिन्दू राष्ट्रसहितको संविधान स्वीकारेर अगाडि बढेका हुन्, होइन?
अब पनि त्यो गुन्जायस त्यसो भए यिनीहरूको सम्झौतामा
त्यहाँभित्र भएका धेरै काङ्ग्रेसी र एमालेहरू चाहिँ अहिलेको गणतन्त्रलाई बोकिरहेका छैनन्, अहिलेको सङ्घीयतालाई पनि बोकिरहेका छैनन्। धेरैले भन्दैनन् त्यो, किन भन्दैनन् भने पार्टीको एउटा डिसिप्लिन हुन्छ, स्ट्रक्चरमा हुन्छन्, तर त्यो ल्याउन खोज्नेहरूलाई सँग यिनीहरूले चाहिँ रेसिस्ट गर्दैनन्, यिनीहरूले तिनीहरूसँग
मौनम स्वीकृति लक्षणम गर्छन्।
धेरै ठुलो मौन समर्थन। तपाईँले ख्याल गर्नु न, त्यहाँ हेलमेट लगाएको धेरै ठुलो युवा जमात थियो नि, भोलि त मास्क लगाएर धेरै ठुलो काङ्ग्रेस एमालेको जमात चाहिँ दक्षिणपन्थी धारामा बग्छ। अस्तिको जुलुसमा हेलमेट देखियो, अब मास्क देखिन्छ। कुरा के हो भने काङ्ग्रेसभित्र काङ्ग्रेसै फ्रस्ट्रेट छ, एमालेभित्र एमाले नै फ्रस्ट्रेट छ। अलिकति स्याडिस्टिक थिङ्किङ पनि छ, फेरि स्याडिस्टिक थिङ्किङ छ। किन भन्दाखेरि चाहिँ नेताहरू चाहिँ त्यो अङ्ग्रेजीमा नार्सिसिस्ट भन्छ नि, नेपालीमा आत्ममुग्धता, आफूले एउटा यस्तो आइल्यान्ड बनाएको छन् र यस्तो एउटा टोली बनाएको छन्, त्यहाँ म सबै कुरा हुँ भनेर भन्ने छ। चाहे त्यो शेरबहादुरजीलाई होस्, चाहे चाहिँ त्यो त माधव नेपालीसम्मलाई पनि छ, अब ओलीहरूलाई नहुने त कुरै भएन। त्यसै कारणले यो जुन चाहिँ अब हामी सबैले यत्रो लामो चाहिँ समयसम्म फ्रिडमलाई चाहिँ इन्जोय गरेका छौँ, लिबर्टीलाई इन्जोय गरेका छौँ, होइन? अहिलेको युवा पुस्ताले चाहिँ हिजो दुःख गरेको, हिजो कष्ट भोगेको, हिजो यातना भोगेको कुराहरू उनीहरूलाई मतलब पनि छैन। उनीहरूलाई के छ भने फ्रिडमलाई बन्द नगर्ने हो भने त्यतिखेरै 62-63को आन्दोलनभन्दा पहिले तत्कालीन राजा ज्ञानेन्द्रले चाहिँ त्यो इन्टरनेटहरू चाहिँ चलाइदिएको भए त चाहिँ आन्दोलनले गति नै लिँदैन थियो नि, नलिएकै हो नि। अहिलेको युवाहरूमाथि फ्रिडमको चाहिँ इन्जोयलाई कन्टिन्यू गर्ने हो भने यहाँ चाहिँ चाइनाको जस्तो दक्षिणपन्थी आए पनि, वामपन्थी आए पनि, वान पार्टी सिस्टम चले पनि वास्ता नगर्ने युवा जमात हामीले निर्माण गरेका छौँ। किन राष्ट्रको कुनै पनि कुरासँग हामीले चाहिँ देशको युवाहरूलाई जोडेका छैनौँ, कुनै पनि कुरासँग, न संविधानसँग, न इतिहाससँग, न भाषासँग। आज त भाषा पनि के छ भन्दाखेरि चाहिँ एकदम चाहिँ पर परको भाषा हुँदैछ। नेपालमा नेपालीहरूकै लागि नेपाली भाषा पर परको भाषा, सबभन्दा धेरै ट्युसन अहिले नेपाली टिचरले पढाउँछन् रे, मैले सुनेको है। अब मेरो घर परिवारमा मैले चिनी जानेकोमा पनि कतिपयलाई चाहिँ नेपाली लेख्नै आउँदैन। अब देश
अङ्कमा 79 भनौँ भने कति हो भन्नुपर्छ, टेलिफोन नम्बर नेपालीबाट भनौँ भने जान्दैनन्।
हेर्नुहोस्, उता के भइरहेछ भारतमा हिन्दी भाषाको चाहिँ व्यापक चाहिँ
पुनर्जागरण,
स्वीकार्यता विस्तार भइरहेको छ। मेडिकल साइन्स अब हिन्दी भाषामा पढाइ हुँदैछ, होइन? आखिरमा चेन्ज हो नि, चेन्ज हुँदैछ। त्यसमा अलिकति तमिलनाडुले अहिले रेसिस्ट चेक गरिरहेको छ, त्यहाँ वाद विवाद छलफल चलिरहेको छ, होइन? उतातिर आफ्नो भाषालाई लिएर
अपनत्वबोध छ।
अपनत्व र स्वीकार्यताको विस्तार हुँदैछ। हाम्रो एजुकेसन सिस्टममा चाहिँ हाम्रो भाषा हाम्रै केटाकेटीहरूले नजान्ने अवस्थामा हामी गौरव गर्न थालिरहेका छौँ। अवस्था यो छ। त्यसै कारणले यो दक्षिणपन्थले आउँदाखेरि चाहिँ रेसिस्ट गर्ने कसले भन्दाखेरि चाहिँ कङ्ग्रेस, एमाले, माओवादीहरूले हो। कङ्ग्रेसभित्र मैले भनिहालेँ चाहिँ धेरै ठुलो सङ्घ चाहिँ, किनभने तपाईँलाई काङ्ग्रेसको महामन्त्री हुँदैखेरि चाहिँ बीपी कोइरालाको पुत्र शशाङ्क कोइरालाले प्रस्तावमा समर्थनै गरेका छन् यो हिन्दू राष्ट्र राजा सहित चाहिन्छ भनेर। धेरै ठुलो छ काङ्ग्रेसभित्र यो जमात चाहिँ तपाईँलाई, किनभने काङ्ग्रेसमा गणतन्त्र चाहिँ सुविचारित रूपमा छिरेन नि। काङ्ग्रेसभित्र गणतन्त्र के हो भन्ने कुराको प्रशिक्षण दिनको लागि कोही तयारै थिएन। सङ्घीयता, समावेशिता, होइन, यी सबै कुराको लागि एमाले भित्र पनि धेरै पछि यो कुरामा अलिकति डिबेट सिबेट चलेको हो, होइन। माओवादी यसको हो, माओवादी र मधेसवादीहरूको एउटा एक ढङ्गको, मधेसवादीको के थियो भन्दाखेरि चाहिँ सङ्घीयता उनीहरूको प्रमुख थियो, उनीहरूको धर्मनिरपेक्षता होइन, फेरि सङ्घीयता चाहिँ हो फेरि। त्यसले गर्दा अब भोलिको दिनमा तपाईँ हामीले यसो सोच्दाखेरि संसारमा आएको दक्षिणपन्थी चाहिँ भावधारामा पहिला सुरु यहाँको लेफ्ट इन्टेलेक्चुअल एकदमै चाहिँ के छ भन्दाखेरि चाहिँ काम नलाग्ने भयो। यसले नेपाललाई नबुझिकनै एउटा चाहिँ यस्तो सामाजिक र राजनीतिक ढाँचा यहाँ नेपालमा तयार गरिदिएको छ जसको चाहिँ ज्ञानै छैन कसैलाई। उयो बीपी कोइरालाले भन्नुहुन्थ्यो नि, म मेरो समाजले बोक्न नसक्ने चाहिँ राजनीतिक चाहिँ नारा स्लोगन म बोक्न चाहन्न यो कसलाई भनेको भन्दाखेरि चाहिँ तत्कालीन झापाली माओवादीहरूलाई,
तत्कालीन झापाली कोअर्डिनेसन केन्द्र लगायत भनौँ न, माओवादीहरू त थिएनन्।
त्यतिखेर नक्सलवादी भनिन्थ्यो होइन। उनीहरूले चाहिँ अब होइन यो जनमत सङ्ग्रहलाई ठेलेर गणतन्त्रमा लाउनुपर्छ भन्दाखेरि चाहिँ उहाँको एन्सर यही थियो र यो कुरा उहाँले लेख्नु पनि भएको छ कतै, म मेरो समाजले बोक्न नसक्ने राजनीतिक एजेन्डा अहिले बोकेर त्यो भारी चाहिँ म बोकाउन चाहन्न भनेर।
एउटा खुला प्रश्नबाट टुङ्ग्याउनु त एउटा वाक्यबाट, हामी एउटा अन्यल अनिश्चयमा छौँ। यो दक्षिणपन्थको हावा र हुरीलाई अहिलेको संस्थापनले महसुस गरेर आत्मसात गरेर गहिरो गरी पुनरावलोकन गरेन भने त्यो हावाबाट यिनीहरू पनि मडारिन बेर छैन।
त्यो हावालाई चाहिँ अलिकति पनि चाहिँ लाग्यो, अब एकछिनलाई मानौँ न, त्यो हावाले चाहिँ सडकमा चाहिँ ततायो र सडकमा चाहिँ एउटा यो म्यासेज गयो कि सेना यिनीहरूको सुरक्षामा आउँदैन भनेर भनेपछि जे भयो हेर्नुहोस् न, यसको प्रयोग भएको छ नि फेरि साउथ एसियामा, बङ्गलादेशमा र श्रीलङ्कामा भएको छ। फेरि हेर, म नेपालमा हुँदैन यो कुराको कल्पना नगरौँ। त्यहाँ सेनाको प्रयोग भएको भए तिनीहरूले भाग्नु पर्दैन थियो, सेनाले छोडिदिन्छ। कसको कारणले भन्दा एक त देशको परिस्थितिको कारणले, अर्को चाहिँ वैदेशिक दबावमा। नेपालमा त्यो हुनसक्छ, त्यो खतरा नेपालमा सबभन्दा बढी छ।
हस्, समय र संवादका लागि धन्यवाद।
हस्, मलाई अवसर दिनुभयो टिकारामजी, धन्यवाद छ।
हामीसँग हुनुहुन्थ्यो राजनैतिक विश्लेषक पुरञ्जन आचार्य। आजलाई अँध्यारोबाट उज्यालोतिरको यो विशेष श्रृङ्खला यति नै। नमस्कार।
मोरु डिजिटल वालेट प्रस्तुत गर्दछ कार्यक्रम अँध्यारोबाट उज्यालोतिर। ब्याङ्किङ साझेदार एनएमबी ब्याङ्क।